नमस्कार, आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। स्थानीय तहको पहिलो संस्करणको निर्वाचन सम्पन्न भइसकेको छ र एक स्थान भन्दा बाहेक सबै स्थानको मत परिणाम आइसकेको छ। भरतपुर महानगरपालिकाको विवाद कायमै छ। दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनको मत परिणाम अहिलेसम्म 325 तहको आइसकेको छ र अहिलेसम्मको नतिजा हेर्दाखेरि नेकपा एमाले 146 स्थान, नेपाली कंग्रेसले 118 स्थान, नेकपा माओवादी केन्द्रले 38 र फोरम नेपालले 8 स्थानमा विजय हासिल गरिसकेको छ र केही स्वतन्त्र पनि निर्वाचित भएका छन्। र त्यो सँगसँगै एक महानगर र दुई उपमहानगर सहित 5 जिल्लाका 9 स्थानीय तहमा अहिले पनि मतगणना जारी छ। स्थानीय तहको दुई संस्करणको निर्वाचन सकिएसँगै अब तेस्रो संस्करणको निर्वाचनको चर्चा प्रारम्भ भएको छ। प्रदेश नम्बर 2 मा असोज 2 गते। अबको विषय संशय यसमै छ र राजनीतिक तवरमा यसको हिसाब किताब पनि भइरहेको छ र राजनीतिक एजेन्डा मिल्न सकेको छैन। राष्ट्रिय जनता पार्टी नेपाल भन्छ संविधान संशोधन बिना स्थानीय तहको निर्वाचन तेस्रो संस्करण यानि कि प्रदेश नम्बर 2 मा सम्भावना छैन, चुनौती यसमै छ। आज हामी विशेषतः स्थानीय तहको निर्वाचनको परिणाम, मधेस समस्या, संविधान संशोधन, दलहरूले प्राप्त गरेको मतको आकलन र त्यो सँगसँगै पछिल्ला राजनीतिक घटनाक्रममा सरकार परिवर्तन र सँगसँगै मन्त्रीमण्डल विस्तारसँग समेत केन्द्रित भएर आज हामी छलफल गर्दैछौँ र यो छलफलमा सहभागी हुनुहुन्छ नेपाली नेकपा एमालेका नेता सांसद हुनुहुन्छ जनार्दन ढकाल, त्यसैगरी नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ धर्मदत्त देवकोटा र त्यसैगरी राष्ट्रिय जनता पार्टी नेपालका महामन्त्री कौशलेन्द्र मिश्र। यहाँहरू तिनजनालाई स्वागत छ।
धन्यवाद छ।
म देवकोटाज्यूबाट यो कार्यक्रम प्रारम्भ गर्छु। यो स्थानीय तहको दुई संस्करणको निर्वाचनको मत परिणामलाई नेकपा एमाले कति अपेक्षा गरेको थियो र कति प्राप्त गर्यो र यो प्राप्त मतलाई एमालेको समीक्षा के छ?
अब यो मत परिणामको अपेक्षाको सन्दर्भमा भन्यो भने त हामीले त अलि बढी अपेक्षा गरेका थियौँ, तर जुन प्रकारको मत प्राप्त हामीले गऱ्यौँ, जनताले हामीलाई मत दिए, त्यसमा हामी सन्तुष्टि छौँ। अब अपेक्षा हुनु धेरै हुनु स्वाभाविकै हो, तर जनताले दिएको मतलाई हामी सम्मान गरेर आएको मतलाई हामी कदर गर्छौँ।
अहिलेसम्म प्राप्त मत दुवै चरणको मत परिणामलाई नेकपा एमाले आंशिक रूपमा भन्नुपर्दाखेरि स्वागत गर्छ र अपेक्षा धेरै थियो र जनताको जनमतलाई स्वीकार्नुपर्छ भन्ने तपाईँको भनाइ।
अपेक्षा धेरै हुनु स्वाभाविकै हो, तथापि हामीले आएको मतलाई, जनमतलाई हामी सम्मान गर्छौँ।
देवकोटाज्यू, माओवादी केन्द्रको अपेक्षा कति थियो, सार्थकता कति भयो?
माओवादी केन्द्रको अपेक्षा त पहिला नारा हामीले तयारी अनुसार त पहिलो नम्बरको पार्टी हुने भनेर गरे हो। राजनीतिक समीकरणको हिसाबले दोस्रोसम्म आउँछ कि भन्ने सायद आन्तरिक मनस्थिति थियो,
पार्टीभित्रको आन्तरिक समीक्षा त्यस्तो किसिमको थियो।
म भन्दैछु। र अहिले परिणाम आइपुग्दा अनपेक्षित परिणाम भयो, तर पनि अब जनताले जुन मत दिएका छन् त्यसलाई हामी सम्मान गर्छौँ। र के कारणले यतिका एजेन्डा, यतिको आन्दोलन सङ्घर्ष गरेर समर्पित भएर आएको पार्टीलाई जनताले किन रुचाएनन् भन्ने बारेमा आन्तरिक रूपमा चाहिँ समीक्षा गर्नुपर्ने गम्भीर परिस्थिति सिर्जना भएको छ, त्यो चाहिँ गर्न बाँकी छ।
तपाईँहरूको भनाइमा एजेन्डा हाम्रो, मत अरू दललाई, तपाईँहरूको दावा त्यस्तो छ।
एजेन्डा हाम्रो मात्रै भनेर हामी निजी दाबी गर्दैनौँ, तर पनि सुरुवात गर्ने आन्दोलन र बलिदान चाहिँ बढी माओवादी केन्द्रले गर्यो, तर योगदान नेपाली कङ्ग्रेस एमालेको पनि छ, किनभने तिनै पार्टी नमिलेको भए संविधान पनि आउँदैन थियो र अहिलेसम्म हामी यहाँ आउँदैनथ्यौँ। त्यसैले हरेकको योगदान छ, हामीले सम्मान गर्नु पनि जान्नुपर्छ। यसलाई बढी निजीकरण गर्नु पनि गल्ती हो। जुन उपलब्धि परिस्थिति आएको छ त्यो हामीले मात्रै गऱ्यौँ, हाम्रो मात्रै एजेन्डा हो भनेर जुन घमण्ड प्रदर्शन गरिन्छ जसले, त्यो चाहिँ गल्ती हो। सबैको योगदान छ, मात्र छुट्याउँदा घटी बढी होला, बढी बलिदान गरेको, बढी सङ्घर्ष गरेको, त्याग गरेको नाताले माओवादीको बढी स्वतै छँदैछ, त्यो जनताले पनि मूल्याङ्कन गर्ने कुरा हो। माओवादी आफैले घमण्डी हुन आवश्यक छैन,
तर निर्वाचनमा चाहिँ जनताले मूल्याङ्कन तपाईँलाई अलिक कम गरिदिए होइन?
त्यसमा चाहिँ परिणामले त्यही देखायो।
मिश्रज्यू, तपाईँलाई म राजपा नेपालको अहिले नेता भन्दा पनि यो दुई चरणको निर्वाचनको यो मेरो पहिलो सवालमा समीक्षक रूपमा तपाईँलाई मैले प्रस्तुत गर्न खोज्दैछु। यो पहिलो र दोस्रो संस्करणको निर्वाचनको मत परिणाम अहिलेसम्म आइपुग्दाखेरि नेकपा एमाले पहिलो स्थानमा, नेपाली कङ्ग्रेस दोस्रो स्थानमा, नेकपा माओवादी केन्द्र तेस्रो स्थानमा, सँगसँगै फोरम नेपाल, फोरम लोकतान्त्रिक लगायतका दलहरू पनि आएका छन्। यसलाई तपाईँहरूले निर्वाचनको सङ्घारभन्दा बाहिर बसेर जुन मत परिणामलाई तपाईँहरूले कसरी हेर्दै हुनुहुन्छ? मैले तपाईँलाई पार्टीको नेता भन्दा पनि एउटा राजनीतिक समीक्षकको रूपमा अहिले प्रस्तुत गर्न खोजेको हुँ।
निश्चित रूपमा नेकपा एमाले पहिलो चरण र दोस्रो चरण दुवै चरणमा जुन किसिमको मत प्राप्त गर्यो त्यो त्यसलाई मैले अनपेक्षित भन्दिनँ, किनकि जुन प्रकारको राजनीतिक माहौल देशमा तयार भइरहेको थियो र खास गरेर नेकपा एमाले जुन प्रकारले लिडिङ गरिरहेको थियो, खास गरेर मधेसको मुद्दाको विषयमा र मधेसको सवाललाई बर्गलाउने काम जुन गर्यो एमाले र पहाडका जनतालाई जुन प्रकारले एउटा नकारात्मक सोचतिर अग्रसर गर्ने काम गर्यो, त्यसको परिणति स्वाभाविक थियो। यो त्यसलाई नेपाली काङ्ग्रेस वा नेकपा माओवादीले रोक्न सकेन, परिणामस्वरूप उसको पराजय भयो। यदि वास्तविक कुराहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेका साथीहरूले नेपाली काङ्ग्रेस र नेकपा माओवादीका साथीहरूले यदि पहाडका जनतालाई वास्तविक कुरा बुझाएको भए सायद यस्तो परिणाम आउँदैन थियो होला। तर नेकपा एमाले निश्चित रूपमा क्याडर बेस्ड पार्टी हो, यसलाई सबैले स्वीकार गर्छ, हामी पनि स्वीकार गर्छौँ। र जुन प्रकारले राजनीतिक रणनीति तयार गरे चुनावको लागि त्यसमा पूर्ण रूपमा सफल रह्यो र त्यसैको परिणाम
तर निर्वाचन त यी छवटा प्रदेशमा पहाडमा मात्रै भएको छैन, तराईका जिल्लाहरू पनि भएका छन्। 2 नम्बर प्रदेशका करिब 9वटा 10वटा कोर तराईका जिल्लाभन्दा बाहेक त यी छवटा प्रदेशमा त तराईका जिल्ला पनि पर्छन्। तपाईँलाई बाँके, कपिलवस्तु, नवलपरासी, कैलाली, नेपालगञ्ज, दाङको आदि भेगदेखि सुनसरी, मोरङ, झापा तपाईँलाई थाहा छ, मैले भनिरहनु पर्दैन।
निश्चित रूपमा।
अनि
तर मुद्दा भनेको तराईको मुद्दा होइन, मधेसी र मधेसको मुद्दा हो।
तपाईँले हेर्ने दृष्टिकोण त फेरि ठ्याक्कै त्यस्तै छ नि त।
म होइन, मैले के भनेको भने नेकपा एमाले चुनावको तयारीको क्रममा जुन प्रकार मधेसी जनताको एगेन्स्टमा एउटा भावना सृजना गर्यो पहाडमा, त्यो सृजनाको परिणामस्वरूप हो यो, मैले यस रूपमा लिएको यसलाई।
तर मधेस
तर मधेसमा भनेको मधेसी मात्रै होइन नि,
होइन, मधेस त मधेसी समुदायबाट पनि एमाले राम्रै मत प्राप्त गरेको छ।
होइन। निश्चित मैले अघि नै भनेको नेपाली कङ्ग्रेस र नेकपा एमाले भनेको क्याडर बेस्ड पार्टी हो, खास गरेर नेकपा एमाले। र त्यसको क्याडर अहिले पनि मधेसमा छैन भन्ने कुरा मैले कहिले पनि भनेको छैन नि। मधेसमा पनि उसको कार्यकर्ता छ, नेता छ, जनता छन्, त्यसले गर्दा त्यो त त्यसको परिणाम आउनु स्वाभाविकै हो। तर मैले मुद्दाको विषय उठाएको र मुद्दाको विषयमा मधेसी जनताको मुद्दालाई उसले नराम्रो तरिकाले व्याख्या गर्यो कि त्यसको परिणामस्वरूप जुन एउटा भावना समेट्ने काम गर्यो उसले पहाडमा, त्यसको परिणाम हो यो। मधेसमा उसको भोटै छैन भने होइन, मधेसमा पनि उसको जनाधार छ,
तपाईँले भन्दै हुन्थ्यो हामीले नेकपा एमालेलाई मधेस अथवा समतल भूभाग सबैतिर हामी एमालेलाई उठ्नै नसक्ने गरी हामी थतार्दैछौँ भनेर तपाईँहरू भन्दै हुनुहुन्थ्यो, तर मतले त्यो देखिएन।
आउँदैछ नि समय।
तपाईँको अझै पनि चेतावनी प्रदेश नम्बर 2 मा छ, त्यसमा पनि हिजो एमाले अध्यक्ष केपी शर्मा ओली भन्दै हुन्थ्यो अन्तिम सङ्घर्ष र अन्तिम लडाइँ हाम्रो 2 नम्बर प्रदेशमा देखाउँछौँ भनेर अम्लो ठडाउँदै हुनुहुन्थ्यो।
होइन, निश्चित रूपमा उहाँले पनि देखाउनुहुन्छ, हामीले पनि त्यो प्रयत्न गर्दैछौँ। त्यसको परिणाम त त्यो परिणामलाई हामी कुर्नै पर्ने हुन्छ। तर दुई नम्बर प्रदेशमा निश्चित रूपमा एमाले जुन प्रकारले सोचेछ त्यस्तो परिणाम आउँदैन।
कस्तो आउँछ तपाईँको मुखबाट सुन्नु न म।
राजपा नेपालको पक्षमा परिणाम आउँछ र त्यसमा नेकपा एमाले धराशायी हुन्छ।
2 नम्बर प्रदेशमा पहिलो स्थान कसको हुन्छ, दोस्रो र तेस्रो कस्तो, कुन कुन दलले प्राप्त गर्न सक्छन्?
मेरो विचार, मैले मेरो एनालाइसिसमा अहिलेसम्म पनि राजपा नेपाल पहिलो स्थानमा आउँछ, त्यसपछि अरू दलहरू आउला
यति लामो सङ्गठन बनाएर दशकौँ राजनीति गरेका दलको हालत 2 नम्बर प्रदेशमा त्यस्तो छ, किनकि पहिलो र दोस्रो संविधान सभाको निर्वाचनको परिणाम तपाईँलाई पनि थाहा छ, मैले भनिरहनु पर्दैन।
अवश्य नै।
राजपाका अहिलेका नेतृत्व गर्ने सबै नेतृत्व त्यहाँ जनताबाट पराजित भएको पनि यथार्थ हामीसँग छ। अनि
त्यो परिस्थिति र आजको परिस्थितिमा धेरै भिन्नता आइसकेको छ राजनीतिक परिस्थितिमा। त्यसले गर्दा त्यसलाई अहिलेदेखिबाट तपाईँ तुलना गर्नुहुन्छ भने त्यो न्यायोचित हुँदैन। अहिलेको राजनीतिक परिस्थिति मधेसी जनताको पक्षमा छ र मधेसी जनता बुझेका छन्।
62-63को आन्दोलन पछाडि पनि मधेस आन्दोलन त त्योभन्दा तपाईँले गरेको भन्दा नाकाबन्दी भन्दा बाहेक सबै गरेको थिए, तर त्यो त देखिन।
किन देखिन? त्यतिखेर पनि पार्लियामेन्ट हो, पहिलो संविधान सभामा
पहिलो संविधान सभाको निर्वाचनमा राम्रै मत प्राप्त गरे पनि दोस्रो संविधान सभाको निर्वाचनमा तपाईँहरू थलै परेको हो।
अवश्य नै पहिलो संविधान सभाको निर्वाचनमा मधेसी जनताले गरेको आन्दोलनको त्यो एउटा फोकस थियो कि त्यहाँ लगभग एक तिहाई मधेसीहरूको प्रतिनिधित्व थिए।
अनि
त्यसले गर्दा त्यही अवस्था अहिले पनि त्योभन्दा राम्रो अवस्था दुई नम्बर प्रदेशमा आउँछ।
खैर असोज 2 गते फेरि तपाईँलाई म बोलाउनेछु र हिसाब किताब फेरि गरौँला।
अवश्य नै, अवश्य।
ढकालज्यू, त्यस्तो नाजुक अवस्था तपाईँको 2 नम्बर प्रदेशमा के जाने निर्वाचनमा अब?
अब हाम्रो महासचिवज्यूले भन्नुभएको जस्तो नाजुक अवस्था होइन। तराई र मधेसको विरुद्धमा नारा उठाइएर नेकपा एमाले जितेको होइन। जित्ने आधारहरू हामीसँग प्रशस्तै छन्, प्रशस्तै छन्।
अझै पनि छन्।
नेकपा एमालेको सङ्गठन सञ्जाल चुस्त छ, असल कार्यकर्ताहरू छन्, हाम्रो नेतृत्व पङ्क्ति असल छ र लिएको नीति विचार असल छ।
त राजपा नेपालका नेता कार्यकर्ता भन्छन् कि एमालेलाई हामीले तराईमा त डोजर लगाइसक्यौँ, उहाँहरूकै शब्द सापटीमा आएर मैले भनेको हुँ।
होइन, त्यो त अहिले पनि देखियो नि। त्यो भाषा प्रयोग गर्दा जे पनि होला, कुचो लाउने कुराहरू आफ्नो ठाउँमा होला, तर निर्णायक जनता हुन्। दुई चारजना नेताहरूले भन्दैमा जनताले बढाउने हो रहेछ होइन रहेछ भन्ने कुरा प्रमाणित अहिले भइसकेको छ। असोज 2 गते आउँदैछ, फैसला जनताको हातमा छ, जनताले गर्छन्। काम गरेको आधारले, लिएको नीति र विचारको आधारले जनताले भोट हाल्ने हुन्। मान्छे राम्रो देखेर भोट हाल्ने होइन। कुन पार्टीले के काम गरेको छ, अहिले इन्फर्मेसन टेक्नोलोजीको जमाना हो नि, सबै कुरा प्रष्ट छ नि। जनताकोमा छर्लङ्ग कसले गरेको कुराहरू के हुन्,
उहाँहरू भन्नुहुन्छ जनताको मागमा मधेसलाई हेर्ने दृष्टिकोणमा एमालेको, मधेसका जनता मधेसी समुदायलाई हेर्ने दृष्टिकोणमा एमालेको माग अथवा एमालेको भावना छर्लङ्ग छ, त्यसकारण एमाले अब असोज 2 मा मत पाउँदैन, उहाँहरूको दावा छ।
यो कुरा त सबै जनताले पढिराखेका छन्। अहिले दृष्टिकोणहरू के के भन्नु पर्यो नि, मधेसका मुद्दाहरू के केमा एमाले इग्नोर गर्यो, कुरा प्रश्न आउनु पर्यो नि। म महासचिवजी यहीँ हुनुहुन्छ, तपाईँले नागरिकताको कुरा गर्नु खोज्नु भएको हो कि भाषाको कुरा गर्नु खोज्नु भएको हो कि?
खैर, म एकैछिनको विश्रामपछि साँच्चै संविधान संशोधनभित्र रहेका मुद्दा र त्यसपछिका अहिलेसम्मको राजनीतिक अवस्थाको मेन प्रमुख मुद्दाको रूपमा रहेका यी पेचिला सवालको रूपमा तपाईँहरूसँग फेरि आउँछु एकैछिनको विश्राम पछाडि। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भ हामी पछिल्ला राजनीतिक घटनाक्रम, संविधान संशोधन र स्थानीय तहको निर्वाचन लगायतका विषय प्रसङ्गमा तीन दलका तीन नेताहरूसँग म छलफल गर्दैछु। छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भमा हामी स्थानीय तहको निर्वाचनको मत परिणामलाई लिएर छलफल गरेका छौँ। विशेषतः दुई चरणको निर्वाचन र अहिलेसम्मको मत परिणामको जुन आकलन छ, जुन किसिमको आकलन थियो, जुन किसिमको मत प्राप्त गरे दलले र त्यो सँगसँगै अहिलेको दलले प्राप्त गरेको मतको हामी हिसाब किताब पनि गर्दैछौँ र त्यो सँगसँगै हामी तेस्रो चरणको निर्वाचन असोज 2 को निर्वाचनको सन्दर्भ र त्यसमा देखिएको संशय पनि जोडेर हामी छलफल गर्दैछौँ र पछिल्लो राजनीतिक घटनाक्रममा हामी बढी केन्द्रित भएर छलफललाई आधार बनाएका छौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता एवं सांसद जनार्दन ढकाल, त्यसैगरी नेकपा माओवादी केन्द्रका नेता पोलिट ब्युरो सदस्य धर्मदत्त देवकोटा, त्यसैगरी राष्ट्रिय जनता पार्टी नेपालका महामन्त्री कौशलेन्द्र मिश्र आजको छलफलमा सहभागी वक्ता हुनुहुन्छ। यहाँहरू तिनजनालाई स्वागत छ। म देवकोटाज्यूबाट प्रारम्भ गर्छु। अब माओवादीको जुन अपेक्षा थियो त्यो अनुसारको मत त पायो, तर माओवादीको अपेक्षा त्यसै हुने हो कि अब कुनै छलाङ मार्ने सोचमा छ माओवादी? आन्तरिक समीक्षा के भयो माओवादीको?
आन्तरिक समीक्षा हुन बाँकी नै छ। मेरो हिसाबमा माओवादीले अहिलेसम्म गरेको राजनीतिक आन्दोलनमा जुन योगदान गर्यो त्यसको आधारमा अहिलेको निर्वाचनमा पार्टीले लिएको राजनीतिक सत्ता समीकरणको पक्ष ठिक कि बेठिक, निर्वाचनमा लिएका नारा तयार गरिएका कुराहरू कति मूर्त जनताको मन छुने थिए कि थिएनन्, त्यो दोस्रो पक्ष। तेस्रो पक्ष समग्र निर्वाचन परिचालनको हिसाबले वैज्ञानिक, व्यवस्थित, सन्तुलित भयो कि भएन त्यो पक्ष। चौथो पक्ष आन्तरिक पार्टीको आन्तरिक व्यवस्थापन परिचालन अलि दिगो र व्यवस्थित पद्धतिसङ्गत भयो कि भएन त्यो पक्ष र समग्रतामा मूल्याङ्कन गर्नुपर्छ। त्यो गर्न बाँकी नै छ र हामी भविष्यमा मूल्याङ्कन गर्छौँ। र माओवादी पार्टी छलाङ मार्ने पार्टी हो र अब सिङ्गो माओवादी पार्टी मात्रै होइन, सिङ्गो वामपन्थी आन्दोलनलाई कसरी व्यवस्थित गर्नुपर्छ र नेपालमा जनमतको हिसाबले वामपन्थीहरूको जुन प्रभाव छ यसलाई एकीकृत गरेर सिङ्गो राष्ट्रलाई समाजवादी एउटा समृद्ध राष्ट्र निर्माण गर्ने दिशामा कसरी जान सक्छौँ त्यो विशाल पक्षबाट सोच्नुपर्ने बेला आएको छ भन्ने लाग्छ हामीलाई।
अहिले तीनवटा प्रदेश, प्रदेश नम्बर 1, 5 र 7 तीनवटा प्रदेशको जुन किसिमको मत परिणाम हामी हेर्दैछौँ यहाँ, यो हेर्दाखेरि माओवादीले कुन कुन प्रदेशमा बढी अपेक्षा गरेको थियो त्यसले मूर्त रूप पाउन सकेन। 1, 5 र 7 मा म दोस्रो चरणको निर्वाचनमा अलिक बढी केन्द्रित भएर छलफल गर्दैछु।
योगदान र बलिदानको हिसाबले 5 नम्बर प्रदेशमा हामी 1 नम्बरमै आउँछौँ भन्ने हाम्रो अपेक्षा हो।
तपाईँहरू प्रदेश नम्बर 1 मा तपाईँहरू 9 स्थानमा हुनुहुन्छ, प्रदेश नम्बर 5 मा तपाईँहरू 19 स्थानमा हुनुहुन्छ र प्रदेश नम्बर 7 मा तपाईँहरू 10 स्थानमा हुनुहुन्छ।
त्यसपछि 1 नम्बर प्रदेशमा पनि भनेपछि सबै क्षेत्रमा हामी कहीँ पहिलो कहीँ दोस्रो हुन्छ भन्ने हाम्रो अपेक्षा हो। र यहाँनिर खुलस्त भन्नुपर्दाखेरि अब राजनीतिक समीकरण बाध्यता हो, यो खुसी रुचिको कुरा भन्दा पनि समीकरणको हिसाबले पनि अब एमालेसँगको समीकरणमा जाँदा कुन परिणाम आउँथ्यो, कङ्ग्रेससँगको समीकरणमा जाँदा कुन परिणाम आयो, यो पक्ष पनि एउटा मूल्याङ्कनको विषय भयो होइन
वामपन्थी वामपन्थी बीचको समीकरण तालमेल भएको भए अलिक बढी फाइदा हुन्थ्यो, तर मैले विश्लेषकहरूको भनाइ उद्धृत गरेको हुँ, कङ्ग्रेस र माओवादीको तालमेल चाहिँ जनताले बेताल बनाइदिए भनेर प्रतिक्रिया दिइरहेछन्।
हो। यो वर्गीय दृष्टिकोणले पनि, राष्ट्रियताको इस्युले पनि, समाजवादी क्रान्ति अब देशको निम्ति नयाँ कार्यदिशा भनेर हामीले भनेको हिसाबले पनि धेरै कुरामा एमाले र माओवादी नै नजिक हो।
त्यो तपाईँलाई के लाग्छ? वर्गीय दृष्टिकोणको सवाल उठाएको हुँ मैले।
अब कुन दुर्घटनाले के कुराले चाहिँ हिजोको सत्ता समीकरण टुटायो त्यो चाहिँ अब पछि छुट्टै विश्लेषणको विषय भयो। होइन भने अहिलेसम्म वर्गीय दृष्टिकोणबाट राजनीतिक विश्लेषण गर्ने र सहकार्य गर्ने, मित्र शत्रु छुट्याउने, प्रतिद्वन्द्वी छुट्याउने, एक्सनमा जाने विगतको जुन परम्परा हो नि त्यो त जनतामा अभ्यास भएर आयो। अहिले राजनीतिक पार्टीले माथिल्लो तहबाट जुन सहकार्य र परिघटना गर्यो त्यो जनताले पचाएन। हिजो शत्रु भनेको शक्ति अहिले कसरी मित्र भयो, हिजो जुधेको शक्तिलाई कसरी भोट दिने भन्ने हिसाबले पनि लियो।
होइन, यो विषय त यो विषय त यो बेतालको समस्या त एमाले पनि भोग्यो। पहिलो संस्करणको निर्वाचनमा राप्रपासँग बेतालसँग उसले तालमेल गर्यो, ऊ पनि त्यसै गरी पछारियो। दोस्रो संस्करणको निर्वाचनमा उसले दोस्रो संस्करण निर्वाचनमा ऊ सचियो।
यहीँनिर म प्रश्न पार्न चाहन्छु, त्यहाँ पनि राप्रपासँगको
तपाईँहरू चाहिँ
तालमेल पनि जनताले त प्रतिकार गर्यो नि।
गर्यो, उहाँहरू भन्दै हुनुहुन्छ हामी बेतालमा पऱ्यौँ,
माथिल्लो तहबाट एमाले गरे पनि नेतृत्वको निर्णयलाई त जनताले अस्वीकार गर्यो होइन।
पत्याएनन्।
यता हाम्रो पनि त्यही हो हालत त। जनता कुन तहमा आएको छ, जनताको ट्रेन्ड के छ, त्यो चाहिँ
तपाईँहरू हरेक समय जनतासँग हुनुहुन्छ, हरेक समय तपाईँहरू जनताकै घर दैलोमा छौँ, जनताकै पक्षमा छौँ, जनताकै भावना बुझ्छौँ भन्नुहुन्छ, तर चुनावमा चाहिँ तपाईँहरू जनताको भावना किन बुझ्न सक्नुहुन्न?
माओवादी केन्द्र बढी
माओवादी मात्र होइन, मैले समग्र नेपालका दलहरूको जुन किसिमको राजनीतिक चरित्र हेर्छौँ सबै जनताको बिचमा, तर जनताको बिचबाट तपाईँहरू जसरी राजनीति गर्नुहुन्छ जनताको भावना विपरीत तपाईँहरू परिणाम पाउनुहुन्छ, किनकि जनताको भावना तपाईँले सम्बोधन नगर्नुको कारणको परिणाम।
त्यसैको क्यालकुलेसन लिडरसिपले त्यसको क्यालकुलेसन सही गर्न नसकेर सही गरे भन्ने मूल्याङ्कन त हुन्छ निर्णय गर्ने बेलामा, जनताको भावना हो, राष्ट्रको आवश्यकता हो भन्ने त गरिन्छ, तर त्यो हो कि होइन भन्ने कुरो त अहिलेको स्थितिमा मत परिणामले अभिव्यक्त गर्ने कुरा आयो। अनि कतिपय टेक्निकल कुरा पनि भए, व्यवस्थापनका कुरा पनि भए, साधन स्रोतका कुराहरू पनि भए।
तपाईँलाई मत परिणाम तपाईँले एक नम्बर प्रदेशमा तपाईँले पूर्वका जिल्लाहरूमा तपाईँ धेरै अपेक्षा गर्नुभएको थियो। एक नम्बर प्रदेशमा तपाईँहरूको हालत यस्तो छ कि 9 स्थान मात्रै छ, अधिकांश स्थानमा तपाईँहरू पराजित हुनुहुन्छ।
समग्रतामा हाम्रो विगतभन्दा मत प्रभाव अलिकति विस्तार भएको छ, परिणाम चाहिँ सोचे जस्तो भएन।
42 स्थानमा कङ्ग्रेस माओवादीको तर सङ्ख्यामा त सङ्ख्या भएन।
यो समीक्षा मैले भनि नै हालेँ नि, यो समीक्षाकै विषय हो र गम्भीर सामान्य समीक्षाको मात्रै होइन, गम्भीर समीक्षाको विषय हो। र माओवादीले छलाङ मार्ने गरी आफूलाई अगाडि बढाएन भने माओवादीकै अस्तित्वमा गम्भीर खतरा हुने स्थिति हुन सक्छ।
त्यो त रोल्पाको मत परिणामले पनि देखाउँछ। प्रदेश नम्बर 5 मा तपाईँहरू 19 स्थानमा हुनुहुन्छ, जहाँ तपाईँहरूको आधार इलाकामा त यस्तो हालत छ जहाँ रोल्पाबाट कङ्ग्रेस र एमाले पनि जित हात पार्न सफल भएका छन्। भनेपछि रोल्पा रुकुमले मात्रै तपाईँहरूको सेफ ल्यान्डिङ गरिदिएको छ, रोल्पाले त तपाईँलाई चुनौती दिइरहेछ। मैले 5 नम्बर प्रदेशको अरू भने तपाईँ रोल्पा, दाङ, जुन रुकुम, गुल्मी, नवलपरासी, बर्दियामा बरु तपाईँले आशा गरे भन्दा राम्रो मत पाउनु भएको छ र त्यो सँगसँगै प्युठानमा पनि तपाईँले राम्रै मत पाउनु भएको छ। रूपन्देहीमा तपाईँहरूको हालत एउटा तपाईँले नगरपालिका जित्नु भएको छ, त्यो अपेक्षा त तपाईँहरूको थिएन, तर तपाईँले त्यो हात पार्नु भएको छ। भने पछाडि
यसमा सर म थोरै जनभावनाको पक्षबाट थोरै विश्लेषण के गर्न चाहन्छु भने जनताको अपेक्षा अनुसार र अहिलेको देशको परिस्थिति अनुसार पूर्ण पुरा हुने गरी काम गर्ने परिस्थिति छैन। अब त्यति त्याग बलिदान गरेको क्षेत्र हो, घाइतेहरूको राहत नमिल्नु, शहीदहरूलाई राहत नमिल्नु, जग्गा सम्बन्धी मामिलाहरू नमिल्नु, सरकारमा छ पार्टी, त्यसर्थ जहिले पनि जनताको ट्रेन्ड के हुन्छ भने अपेक्षा गरे अनुसार काम गरेन भने प्रतिरोधी हुन्छ क्या जनता। त्यसर्थ माओवादीको प्रभाव क्षेत्र भए पनि कहीँ कहीँ जित्न नसक्नु, सबै ठाउँमा होइन, मूल रूपमा त रुकुम रोल्पामा राम्रै छ, मूल रूपमा जित्न नसक्नुको कारण के भने
त रोल्पामा तपाईँहरूलाई कङ्ग्रेसले राम्रै चुनौती दिइरहेछ।
जनताको अपेक्षा पुरा गर्न नसकेपछि जनता चाहिँ डाइभर्ट हुन्छ, प्रतिरोधी हुन्छ र उसले जसले रिस उठेकोलाई हराउन सक्छ त्यसलाई मत दिन्छ। त्यसर्थ त्यो प्रतिरोधी भावनाको उपज हो त्यो।
र प्रदेश नम्बर 7 मा तपाईँले 10 स्थान प्राप्त गर्दाखेरि अछाम, डडेलधुरा, डोटी, बैतडी, दार्चुला, कैलाली, कञ्चनपुरमा तपाईँले थोर बहुत मत प्राप्त गर्नुभएको छ। अपेक्षा कति थियो 7 नम्बर प्रदेशमा तपाईँहरूको?
मत हामीले सङ्ख्याको हिसाबले ट्याक्कै मैले क्यालकुलेसन गर्न भ्याइनँ, हामी दोस्रो नम्बरमा आउँछौँ भन्ने हो। त्यति बेला हामीले क्यालकुलेसन गर्दा 7 नम्बर हरेक ठाउँमा एभरेजमा 5 नम्बरमा पहिलो हुन्छौँ, बाँकीमा चाहिँ करिब करिब दोस्रोमै आउँछौँ हामी र देशभरिको समग्रतामा हामी दोस्रो शक्ति बन्छौँ भन्ने हाम्रो अपेक्षा हो।
7 नम्बर प्रदेशमा।
तर यो क्यालकुलेसन चाहिँ फेल खायो र समग्र राजनीतिक ट्रेन्ड टेन्डेन्सी र जुन अभियान गऱ्यौँ यसको हामीले मूल्याङ्कन गर्न जरुरी छ, मेरो भनाइ यो मेरो आफ्नो तर्फबाट।
खैर तपाईँसम्म आउँछु ढकालज्यू। एमाले जितेका 146 स्थानमा प्रदेश नम्बर 1 मा 66 स्थान छ एमालेको प्रदेश नम्बर 1 मा, र त्यो सँगसँगै प्रदेश नम्बर 5 मा 43 स्थान छ एमालेको र प्रदेश नम्बर 7 मा 37 स्थान छ एमालेको। भनेपछि एमाले 1 र 5 मा बढी अपेक्षा गरेको थियो, तर 1 मा पनि अलिक कमसल देखियो अपेक्षाभन्दा, 7 मा फेरि तपाईँले अपेक्षा गरे भन्दा राम्रो भयो। कस्तो थियो आन्तरिक समीक्षा?
हाम्रो अलिकति मोरङ बिग्रेको छ एक नम्बरमा, त्यहाँ हामीले
मोरङको त हामी अहिले हेर्दैछौँ, तपाईँहरूको अवस्था अत्यन्तै खस्किएको देखिन्छ।
मोरङ बिग्रेको छ। हामीले जुन क्यालकुलेसन गरेका थियौँ त्यहाँबाट हामीलाई केही घाटाहरू भएका छन्। भनेपछि अरू ठाउँमा समग्रमा ठिक छ। हामीले टोटलमा 170-75 को अपेक्षा गरेका थियौँ, अहिले
तपाईँले बढी अलि 7 नम्बर प्रदेशमा पश्चिम सुदूरपश्चिममा कङ्ग्रेसको वर्चस्व हामीले देख्दै आएका थियौँ, त्यसमा एमाले केही राहत पाएको छ, तर एमालेकै वर्चस्व भएको ठाउँमा चाहिँ फेरि कङ्ग्रेसले राहत पाएको छ।
उपलब्धि हासिल गरेको छ।
मान्छे मतदाताको मनस्थिति पनि परिवर्तनशील
केही मतदाताको पनि हो, केही हाम्रो आन्तरिक केही टिकट वितरणमा समस्याहरू पनि थिए, त्यो बावजुद हामी मोरङ र त्यहाँको पनि केही त्यस्तै कुराहरू भएको छन्।
समस्या पनि हो। तर तपाईँहरू त सरकारमा बस्दाखेरि पो तपाईँलाई पार्टीको गुटगत राजनीतिको समस्या पर्थ्यो। तपाईँको एकजना नेता भन्दै हुन्थ्यो सरकार बाहिर बसेर निर्वाचनमा जाँदाखेरि चाहिँ मजा आउँदो रहेछ एमालेलाई चाहिँ। अहिले हाम्रो काहीँ पनि कङ्ग्रेस र माओवादी जस्तो गुटबन्दी देखिएन, अत्यन्तै भए पनि थोरै न्यून भयो, तर पनि तपाईँहरूको राष्ट्रियताको राजनीतिले अझै पनि काम गरेको चाहिँ देखिएन है।
छैन। यस्तो छ, हामीले टिकट वितरणमा पार्टी केन्द्रले चाहिँ तलै तह स्थानीय तहबाट नै निर्णय गर्ने भन्ने खालको म्यान्डेट दिएको थियो। त्यो अनुसारको उम्मेदवारहरू त्यहीँबाट चयन भए, त्यसले पनि एउटा प्लस पोइन्ट सिर्जना गरेको छ भने अरू कुराहरूमा केही आन्तरिक कुराहरू त अब उम्मेदवारको चाहना हुनु सबैको स्वाभाविकै हो। त्यसमा गुटबन्दी भन्दा पनि उम्मेदवारको चाहना, राजनीतिमा गरेको त्याग, तपस्या, बलिदानको कारणले पनि टिकट पाउनुपर्छ भन्ने कुरा त छँदै नै थिए। यद्यपि कतिपय कुराहरू त्यहाँ समावेश हुन सकेन, सम्बोधन हुन सकेन, ती कारणहरू पनि केही हामीले अपेक्षा गरेका ठाउँहरूमा चाहिँ हार हुन पुग्यो।
प्रदेश नम्बर 5 मा तपाईँहरूको त धेरै अपेक्षा थियो नि, जहाँ नवलपरासी, रूपन्देही, कपिल वस्तु, पाल्पा, गुल्मी, प्युठान, अर्घाखाँची, दाङ, यी स्थानमा तपाईँहरूको त राम्रो अपेक्षा थियो।
यस्तो थियो, अब यस्तो थियो।
तपाईँहरूको 5 नम्बर प्रदेशको यो सीमा विवादमा त तपाईँले राम्रै क्यास गर्न खोज्नु भएको थियो, तर मतदाताले यहाँ चाहिँ अलिक त्यति धेरै विश्वास गरेको देखिएन।
अब बुटोलमा हामीले 97मा
किन यो मत हेर्दाखेरि मतदाताहरू 5 नम्बर प्रदेशमा सीमाङ्कनको फेरबदलको पक्षमा हो कि तपाईँलाई के लाग्छ, यसको सङ्केत के हो?
होइन, यस्तो हो, कङ्ग्रेस र माओवादी सबै संयुक्त लडेका थिए, हामी एक्लो लडेका थियौँ धेरै ठाउँहरूमा। जस्तो अर्घाखाँचीकै कुराहरू गर्नुहुन्छ भने, लगायतका अरू ठाउँहरू कुराहरू गर्नुहुन्छ भने
करिब 42 स्थानमा कङ्ग्रेस र माओवादीको संयुक्त प्यानल छ, 42 स्थानमा।
धेरै ठाउँमा थियो। त्यसको बावजुद थोरै मत, अब कतिपय ठाउँमा त मत बराबर भएर नै गोला प्रथा भएको छ भनेपछि थोरै मतले पनि असर गर्छ, फाइदा भएको छ।
गोला प्रथामा पनि तपाईँलाई नै फाइदा भएको छ फेरि।
भनेपछि बुटोलकै जस्तो ठाउँहरूमा हामीले 97मा 89 जितेका छौँ, भनेपछि त्यहाँ नआएको त होइन, तर केही प्राविधिक त्रुटिहरू हामीमा भएका छन्।
बुटोल त तपाईँहरू कब्जा गर्छौँ भन्दै हुनुहुन्थ्यो, तर कब्जा देखिएन।
कब्जै हो नि यो भने त कब्जै हो,
हुन त त्यो सँगै रूपन्देही र कपिल वस्तुमा पनि तपाईँहरू खासै राम्रो देखिएन।
त्यति राम्रो देखिएन
किन त्यो तराईको मधेसी समुदायकोबाट तपाईँलाई मत नआएको?
होइन।
मैले भन्न खोजेको तपाईँलाई, मैले यो 5 नम्बर प्रदेशलाई बढी जोड गर्नु कारण मधेसी समुदायको बस्ती भएको ठाउँबाट एमाले खासै राम्रो मत पाएको छैन।
उहाँहरूको
यसको सङ्केत भनेको प्रदेश नम्बर 2 को निर्वाचनमा तपाईँलाई त्यस्तो धक्का बेहोर्नुपर्छ कि भन्ने मेरो आशय हो।
त्यस्तो पर्दैन, त्यहाँ हामी एक्लो थियौँ, अरू सबै पार्टीहरू एकातिर थिए, त्यसले पनि त्यहाँ केही कामहरू गरेको छ।
पर्दैन?
हामीलाई चुनौती थियो, चुनौतीको बावजुद पनि यो मतहरू राम्रो आएको।
मिश्रज्यू, मैले यो उहाँलाई प्रदेश नम्बर 5 को विषयले बढी जोड गर्नु कारण चाहिँ जहाँ यो कपिलवस्तु, रूपन्देही, नवलपरासीको आदि भाग, अब यो मधेसी समुदायको पनि बस्ती छ, समुदायको बस्ती बाक्लो छ, त्यहाँ एमाले पाएको मत र फोरम लोकतान्त्रिकले पाएको मत तपाईँकैहरूकै राजपाबाट स्वतन्त्र हुन त तपाईँहरू होइन भन्नुहुन्छ, अहिले पनि पार्टी सदस्य उहाँ राजपाकै छ, यो तपाईँले यो मतलाई कसरी, तपाईँको विश्लेषण के छ मतलाई?
यदि तपाईँले भनेको 5 नम्बर प्रदेशको खास गरेर कुरा गर्ने हो भने जो 3वटा जिल्ला खास गरेर नवलपरासी, रूपन्देही र कपिलवस्तु, त्यसको जनघनत्वलाई हेर्ने हो भने खास गरेर हाइवेको छेउमा पहाडी बस्तीहरू बढी छन् र त्यहाँ पहाडी मतदाताहरू बढी छन्। अहिले आएको जुन मत छ एमालेको त्यो पहाडी मतदाताहरूको मत हो, हाइवेको छेउको मत हो।
हाइवे जुन
र अहिले जुन बुटवलको कुरा गर्नुभयो त्यो पनि हाइवेको एउटा सेन्टर भएको राम्रो मत राम्रो छ।
राजमार्गको क्षेत्रमा चाहिँ एमालेको मत राम्रो छ।
त्यो तराईको एरिया भए पनि, मधेसको एरिया भए पनि त्यहाँ पकड चाहिँ पहाडी समुदायको व्यक्तिहरूको छ। त्यसले गर्दा त्यो मत एमालेलाई आयो। अर्को कुरा त्यो काङ्ग्रेस र खास गरेर माओवादीको जुन गठबन्धन बन्यो त्यो अप्राकृतिक गठबन्धन थियो, काङ्ग्रेस र माओवादीको अप्राकृतिक थियो र त्यसको प्रतिकार गर्यो जनताले कि यो गठबन्धन तिमीहरूको गलत गठबन्धन हो, किनकि वैचारिक रूपमै दुईटा अलग अलग धारका पार्टीहरू हुन्, उनीहरू लाद्न खोजे पार्टीहरूले केन्द्रमा, तर जनताले त्यसलाई अस्वीकार गर्यो।
कङ्ग्रेस र माओवादी गठबन्धन अप्राकृतिक किन? विचार एउटै भएको पार्टीहरू त फोरम लोकतान्त्रिक, फोरम नेपाल, तपाईँहरू बिचमा एकता हुन सकेन।
पार्टीहरूको भित्र एकता नहुनु छुट्टै विषय हो, तर अप्राकृतिक गठबन्धन हुनु त्यो अलग विषय हो कि। र त्यहाँ खास गरेर माओवादी र नेपाली काङ्ग्रेसको बिचमा उदाहरणको लागि एक पहिलो चरणको चुनावको पोखराको मतदातालाई हेर्नुहोस् नि, अथवा भरतपुरको मतदातालाई हेर्नुहोस्, त्यो सामान्य रूपमा मतदाताले त्यसरी पचाउन सकेन। र हामी केन्द्रित हुन्छौँ खास गरेर 5 नम्बर प्रदेशमा, त्यहाँको मधेसी मतदाताले एमालेलाई अहिले पनि भोट दिएको छैन। तपाईँले भन्नुहुन्छ कि कहाँबाट भोट आयो भने त्यो निश्चित रूपमा त्यो हाइवेको साइडको भोट हो, त्यो कोर मधेस एरियाको त्यो भोट होइन। त्यसले गर्दा त्यहाँ एमालेलाई कमजोर आएछ र यो प्रमाणित गर्छ कि आगामी दिनमा हुने चुनावमा एमालेको हालत खराब हुन्छ 2 नम्बर प्रदेशमा।
ढकालज्यू, उहाँको तर्कमा तपाईँ सहमत हुनुहुन्छ?
म सहमत छैन।
किन? तपाईँले मोरङ र तपाईँले सुनसरीमा पनि धक्का बेहोर्नु भएको छ, अनि यो सङ्केत त त्यही होइन र?
हजुर, होइन, हाम्रो केही कमी कमजोरीहरू त्यहाँ भएका छन्, उनीहरूलाई प्रयोग गर्ने कुरा होइन।
कमजोरी हो कि मैले यो अहिले राजनीतिक एजेन्डाको मूल राजनीतिक एजेन्डामा एमाले लिएको एजेन्डाको प्रभाव, यो असर पनि भनेर विश्लेषण गर्दा फेरि गलत नहुन पनि सकिन्छ होला नि।
यसलाई हामीले अभ्यासको रूपमा पाठ सिकेर होइन, नेकपा एमाले लिएको राष्ट्रियताको सवाल जुन अहिले पनि प्रसङ्ग उठ्यो
मैले भने पहाडी समुदायले तपाईँहरूको राष्ट्रियता स्वीकार्यो, तर मधेसी समुदायले किन स्वीकारेन? किन सर्वपक्षीय राष्ट्रियता तपाईँले दिन सक्नु भएन?
होइन, अहिले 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 जहाँ निर्वाचित भएर आएका हाम्रो 146 सिटहरू छ, त्यो सिटमा के तराई छैन र, के मधेस छैन र?
सङ्ख्यात्मक हिसाबले अलिक न्यून देखियो, कमजोर देखियो।
होइन, सबै ठाउँमा एमाले जित्छ भन्ने पनि छैन, काहीँ कमी कमजोरी हुन्छन्, त्यसबाट हामी पाठ सिक्छौँ, हामीले भनेका छौँ। तर समग्र रूपमा तपाईँले भोलि असोजको 2 गतिको निर्वाचन हेर्नुहोला, नेकपा एमाले नै पहिलो स्थानमा आउँछ।
असोज 2 पछि फेरि तपाईँलाई बोलाउँछु अनि फेरि म तपाईँलाई राखेरै तिनैजना राखेर म हिसाब किताब गरौँला।
एकदम।
देवकोटाज्यू, यो अब तेस्रो संस्करणको निर्वाचनमा माओवादीको अपेक्षा के छ प्रदेश नम्बर 2 मा?
माओवादी केन्द्रले समग्र राजनीतिक निकासलाई समझदारीपूर्वक दिनको निम्ति अधिकतम प्रयास भयो। कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा, त्योभन्दा अगाडि संविधान ल्याउँदा पनि, अहिले पनि कमसेकम राष्ट्रिय विवादका इस्युहरूलाई समाधान गरेर जाउँ र न्यूनतम राष्ट्रिय सहमति गरेर जाउँ भनेर संविधान संशोधनको पक्षलाई पनि लचकभन्दा लचक पटक पटक संशोधन गर्दै पेश गर्दै गर्ने तहसम्म यद्यपि पार्टीको मेन एजेन्डा होइन, जुन इस्युहरू संशोधनको निम्ति हामी ल्याएका छौँ त्यो सिङ्गो पार्टीकै होइन, एउटा समझदारीको निम्ति, मिलोतीको निम्ति ल्याएका कुराहरू हुन्, प्रयास हो समझदारीको निम्ति।
एजेन्डा चाहिँ होइन, राजनीतिक समझदारीको लागि भएको प्रयास हो।
त्यो हिसाबले माओवादीले जुन भूमिका खेलिरहेछ माओवादी केन्द्रले, त्यो भूमिकाको हिसाबले माओवादी केन्द्रलाई महत्त्वपूर्ण योगदान जनताले दिन्छ भन्ने हाम्रो अपेक्षा छ। अब अहिलेसम्मको ट्रेन्डलाई हेर्दाखेरि त्यो देखिएन। अब मधेसको जनता, स्पेसल्ली 2 नम्बर प्रदेशको जनताले कसरी लिएको छ भन्ने चाहिँ परीक्षणको विषय छ। र मलाई जहाँसम्म लाग्छ हामीले लिएका एजेन्डाहरू विभाजित हुने र एजेन्डा सही भए पनि यो एजेन्डाको नेतृत्व गरेर धेरै शक्तिहरू छुट्टा छुट्टै उठ्ने हुनाले मत चाहिँ विभाजन हुने स्थिति स्वतः स्वतः देखिएकै छ।
पक्कै तपाईँलाई धक्का अर्को पनि छ, मोहन वैद्य नेतृत्वको माओवादी, विप्लव नेतृत्वको माओवादी, नयाँ शक्तिको रूपमा रहनुभएका पूर्व माओवादी नेता डाक्टर बाबुराम भट्टराईको पनि प्रहार तपाईँहरूमाथि नै भयो।
यो नढाँटिकन भन्दाखेरि त्यति मात्रै भएन, यता चाहिँ अब मधेस केन्द्रित दलहरूको निम्ति प्रचण्ड कमरेड माओवादी केन्द्रले चाहिँ काँधमै हालेर बोकेर हिँडिरहेछ।
तपाईँहरूको
भोलि निर्वाचनको बेलामा पनि सहमति त हुँदैन, होइन, प्रतिस्पर्धा नै हुन्छ, प्रतिस्पर्धा नै हुन्छ।
हुन्छ पक्कै पनि।
भनेपछि इस्युको निम्ति सबभन्दा अघिल्लो भूमिका चाहिँ माओवादी केन्द्रले खेल्नुपर्ने।
तर अचम्म एउटा कुरा के लाग्यो भन्दाखेरि पहिलो शक्ति र तेस्रो शक्ति मिल्दाखेरि पनि तपाईँले एमालेलाई पछार्न सक्नु भएन कि। अर्को चाहिँ अचम्मको विषय यो छ, पहिलो शक्ति र तेस्रो शक्ति व्यवस्थापिका संसदको दुई यति ठुला शक्ति मिल्दाखेरि पनि एमालेलाई पछि पार्न तपाईँलाई धौधौनी पर्यो, सम्भव भएन।
यसमा समग्र राजनीतिक मूल्याङ्कनको खाँचो छ।
कसरी?
कसरी भन्दा एमाले र माओवादी मिलेर जुन सरकार चलेको थियो, नाकाबन्दीलाई समेत झेलेर जुन अगाडि बढ्यो, त्यसपछि एक खालको पपुलर बजेट ल्याएर चाहिँ अगाडि बढ्ने स्थिति बन्यो। मुलुक एउटा राजनीतिक स्थायित्व लिएर अब क्रमशः अगाडि बढ्छ भन्ने जनताको अपेक्षा थियो। अनि विगतमा चाहिँ भारत वेष्टित राष्ट्रिय अर्थतन्त्रलाई कमसेकम अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ भारत वेष्टित मात्रै होइन बहुमुखी बनाएर जानुपर्छ र एउटाले मात्रै अप्ठ्यारो पार्दाखेरि आछुआछु पर्ने स्थितिमा हुनुहुन्न भनेर माओवादी एमालेकै सरकारको पालामा त्यो सामूहिक ढङ्गले ल्याइएका विचारहरू थिए। त्यसको निरन्तरता दिनुको सट्टा हामी चाहिँ त्यसबाट विचलित भएको जस्तो जनताले अनुभूति गर्यो। राष्ट्रियताको इस्युमा पनि, अर्थतन्त्रको विकासको हिसाबले पनि।
माओवादी एमालेको सरकार गठन भएको थियो, त्यसलाई टुक्र्याउनु हुँदैन थियो भन्ने तपाईँहरूको मत थियो।
अब यहीँनिर हजुर,
त्यसकारण तपाईँ माओवादी कम्युनिस्ट विचारधारा राख्नेहरू नै गठबन्धनमा हुनुपर्छ, सरकारको नेतृत्व गर्नुपर्छ भन्ने पक्षमा तपाईँ लामो समयदेखि हुनुहुन्छ, त्यसको
म त त्यसको भूमिका खेल्ने मान्छे हो सुरुदेखि नै।
मुख्य व्यक्ति नै तपाईँ हुनुहुन्छ।
केपी कमरेड र प्रचण्ड कमरेडलाई मिलाउनेदेखि लिएर
तपाईँहरू त कुनै समय पार्टी एकताको लागि समेत प्रयास गरेका एउटा व्यक्तिहरू तपाईँहरू हुनुहुन्छ।
हाम्रो रणनीति के थियो भने यो स्थानीय चुनाव पनि मिलेर लड्ने, प्रदेशको र संसदको चुनाव पनि सहकार्य गरेर मिलेर लड्ने, त्यति भइसकेपछि अभ्यासले पार्टी एकताको ठाउँमा पुगिन्छ र एउटै पार्टी बनाउने भन्ने तहसम्मको योजना थियो।
र अन्तिममा पार्टी एकीकरणको लागि त्यो सम्भावना छैन अहिले। अहिलेको सम्भावना के रहन्छ दुई कम्युनिस्ट पार्टी एकता?
म यहाँनिर थोरै प्रश्न पार्छु, त्यहाँसम्मको रणनीतिक लक्ष्य लिएर अगाडि बढिया थियो।
पक्कै पनि।
एमालेको पनि त्यो सकारात्मक सोच थियो आम रूपमा, एमालेतिर पनि बिगार्ने यतातिर पनि बिगार्ने त भइ नै हाल्छन्, तर हाम्रोतिर चाहिँ बिगार्ने शक्तिले जित्यो।
पक्कै पनि।
र यो समग्र रणनीति के हो भने कङ्ग्रेसलाई पहिलो बनाउने र हामीलाई दोस्रोमा आउँछौ है तिमीहरू कङ्ग्रेसमा मिलेर गयो भने भनेर कसैले भनिदियो। आखिरी एमालेसँग मिल्यो भए पनि हामी दोस्रै हो, बरु एमालेसँग हामी 60-40 गरौँ 50-50 गरौँ भन्ने हुन्थ्यो, 60-40 गरौँ भन्ने हुन्थ्यो, कहीँ मेयरको कहीँ उपमेयर कहीँ सदस्य आदि इत्यादि हुन्थ्यो होला, सायद होला।
कृष्णबहादुर महरा, जनार्दन शर्मा, वर्षमान पुनको अगाडि तपाईँहरूको केही लागेन, कुरो यही नै हो।
होइन, त्यसो भन्दिनँ म, किनभने एमालेसँगै सरकार भएको भए पनि मन्त्री हुने त उहाँहरू नै हो, फेरि हामी हुने त होइन।
एमालेको नि एमाले भित्र पनि शङ्कर पोखरेल, ईश्वर पोखरेलको अगाडि उहाँहरूको नि केही लागेन, तपाईँहरूको दोस्रो पुस्ताका नेताहरू त लागि पर्नु भएको थियो।
त्यसैले म व्यक्तिगत आक्षेप लगाउन चाहन्न, तर यो भोलि पार्टीमा मूल्याङ्कन हुन्छ, भोलि पछि भविष्यमा मूल्याङ्कन हुन्छ, यो लङ टर्म कुरा हो होइन। त्यसर्थ यो ढङ्गले लैजाने भन्ने कुरा त प्रचण्ड कमरेडसँगै बसेर म समेत बसेर पनि अलिअलि सल्लाह गरे हो, तर बिचमै चाहिँ एक्सिडेन्टल केस किन हुन आयो र यो अलि अप्राकृतिक जस्तो जनताले पनि नरुचाउने जस्तो किन हुन गयो? बरु माओवादी केन्द्रको सोच त राष्ट्रिय सहमतिको सरकार हो, प्रचण्ड कमरेडले संविधान बनाउनेदेखि लिएर चर्को अडान लिँदै आउनुभएको हो। अनि लास्ट कालमा केपी कमरेडको नेतृत्वमा भएको सरकारले अलिअलि माओवादीले पेल्ने काम त गर्यो, अलि इरिटेट बनाएकै हो, सरकारमा सँगै हुँदाखेरि हामी सहकर्मी हौँ मिलेर जानुपर्छ भन्ने खालको सोच नभएर किनारा लगाउने काम त गरे, तर पनि आम ट्रेन्ड चाहिँ यिनी नै थियो,
त्यो त ओली नेतृत्वको सरकारमा रहेका माओवादी नेताहरू मन्त्रीहरूले त ओलीको आलोचना गरेको सुनिएन, समर्थन गरेकै पाइयो। टोपबहादुर रायमाझी लगायतका नेताले त केपी शर्मा ओलीको उहाँले त समर्थनै गर्नुभयो, उहाँले त सरकार विघटन गर्नुहुन्न भन्ने पक्षमा पछिल्लो समयसम्म उहाँ अडिग रहनुभयो।
अलिअलि पेलियो। बजेट बनाउने क्रमदेखि लिएर बजेट बनाउने कुरादेखि लिएर यसमा के भयो भने ओली कमरेडलाई सल्लाह दिने साथीहरूले, कानुनविदहरूले अब कामरेड अर्को चुनावसम्म तपाईँ हट्नु पर्दैन, माओवादीले जति पेले नि केही फरक पर्दैन भन्ने सल्लाह दिए। सुरु सुरुमा ओली कामरेडले त्यो विश्वास गर्नु हो, जब विश्वास सरकारबाट हट्ने तहसम्मको स्थितिमा पुगेपछि ओली कमरेड पनि तहमा आएर लो प्रचण्ड कामरेड तपाईँ प्रधानमन्त्री मोडेल लिएर आउनुहोस् भनिसकेकै अवस्था थियो। प्रचण्ड कमरेडले चाहिँ कङ्ग्रेसलाई समेत लिएर प्रधानमन्त्री हुनुपर्ने कन्डिसन हो मान्दा, कङ्ग्रेस मान्दा होइन, मान्नै पर्छ भन्ने बाध्यता थिएन। प्रचण्ड कमरेड त प्रधानमन्त्री जसै हुनुहुन्थ्यो, यसमा त कुनै उनी थिएन भने एमालेसँगको सहकार्य गरेर जाँदाखेरि यता कार्यकर्ताहरूमा पनि पाच्य हुने, जनताकोमा पनि पाच्य हुने र माओवादीलाई चाहिँ एमाले त फर्स्ट हुन्थ्यो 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 हुन्थ्यो, किनभने हरेक सेन्टिमेन्टले काम गरेकै थियो। फेरि ओली कमरेडले जति राम्रो काम गर्यो, सुनिल सर म यहाँनिर अलिकति प्रश्न पार्छु, यो जनताले पनि सुन्ने कुरा हो।
निर्वाचनको हिसाब किताब, मतको हिसाब किताबमा तपाईँलाई अलिक बढी फाइदा हुन सक्थ्यो। भन्नुहोस् त। पक्कै पनि।
ओली कमरेड र एमाले जति राम्रो काम गर्यो भनेर प्रचार गर्नुभयो नि, राम्रो काम थिएन है होइन, त्यसमा चाहिँ के माओवादीको योगदान थिएन, प्रचण्डको योगदान थिएन? सँगै सरकारमा त हो नि, केही प्रधानमन्त्रीको हैसियतले अलि बढी काम उहाँले गर्नु होला, तर सपोर्ट गर्ने काम सबै काम त दुवै शक्ति मिलेर अथवा त्योभन्दा कमल थापा समेत मिलेर गरे हो नि त सरकारमा त। त्यसर्थ हामीले योगदानहरूलाई अलिकति सामूहिकरण नगरेर योगदानहरूलाई निजीकरण गर्ने जुन परम्परा बस्यो त्यो गलत हो क्या। सबै पक्षमा योगदानहरूलाई पनि सामूहिकरण गर्ने, कमजोरीहरूलाई पनि सामूहिकरण गर्ने हिसाबले जाने परम्परा नभएर अलिकति यो बाहिरी भित्री योजना के भयो भने नेपालमा वामपन्थीहरूको वर्चस्व रहने भयो, यसलाई कसरी तोड्ने भन्ने हिसाबले योजना बन्यो, ढ्याङ्ग प्रहार गरेर यो स्थिति आएको।
ढकालज्यू, त्यही हो तपाईँहरूले भन्दै आएको विदेशी पक्कै भन्न सक्नुहुन्छ।
त्यसर्थ सुनिल सर, म यहीँनिर एउटा वाक्य नि, अहिलेको परिणाम माओवादी केन्द्रको परिणाम भनेको दोस्रो हुने लोभ देखाएर सिङ्गो वामपन्थीलाई खतम पार्ने योजनाभित्र हामी छिर्यौँ, तर जनताले चाहिँ यो चुनावमा जनताले चाहिँ प्रतिरोध गरेर आखिरी जनता वामपन्थीकै पक्षमा छ भन्ने देखाइदियो।
छिरिसक्नुभयो। हिजो मातृका मसँग त्यही भन्दै हुन्थ्यो, हामी पछाडि अलि चिप्लिएका छौँ, पछारेपछि चेत खुल्छ भन्नुभयो, भन्दै हुन्थ्यो, तपाईँ पनि त्यही भन्दै हुनुहुन्छ। खैर माओवादीको एउटा कित्ता अझै पनि वामपन्थी एकताको पक्षमा देखिन्छ। ढकालज्यू, अब यो उहाँले जुन विषय उठान गर्नुभयो त्यो सम्भावना अझै छ कि छैन नेपालको कम्युनिस्ट आन्दोलनमा? कम्युनिस्ट कम्युनिस्ट बिचको एकताको सम्भावना चुनौती त छँदैछ। तपाईँहरू त बाह्य शक्तिको कारण भन्दै आउनु भएको छ। ओली नेतृत्वको सरकार विघटन, पुष्पकमल दाहालको आगमन पनि बाह्य शक्तिको खेल तपाईँहरूको भनाइ छ।
एकदमै
निरपेक्ष रूपमा एकाङ्कीबाट भन्दा पनि अलि फराकिलो दायरामा राखेर विश्लेषण गर्दाखेरि त्यो अझै पनि त्यो सम्भावना छ वामपन्थी एकताको?
होइन, राजनीतिमा असम्भव कुरा हुँदैन, त्यो सम्भव छ, तर लिडरसिपको चाहनाहरू हुनु पर्यो।
हुँदैन। अनि
लिडरसिपले कुन कुन कुरामा कम्प्रोमाइज गर्ने, कसरी मिलेर जाने भन्ने कुराहरू पनि हुन्छन्। अब हिजो पुष्पकमल दाहालले त भन्नुभएको थियो दुईवटा वामपन्थी एउटै ठाउँमा रहन सक्दैन, ठुलोले ठुलोले लिड गर्छ,
सक्दैन। उहाँले त खुलम खुल्ला एमालेसँग पार्टी एकीकरणको अथवा वामपन्थी एकताको लागि प्रयास सुरु भएको छ र काहीँ काहीँ हामी मिल्दै पनि छौँ भनेर उहाँले बताउनु भएको थियो।
मिल्दै पनि छौँ भन्नुभयो, तर कालान्तरमा राम्रो गरिरहेको सरकारलाई ढालेर उहाँ आफै जानुभयो, बजेट पनि पास गर्न दिने अवस्था थिएन। हाम्रो वास्तवमा माओवादीसँग त्यो टुटाउनु पर्ने आवश्यकता पनि थिएन र समझदारी पनि थिएन कि पुष्पकमल दाहाललाई
त तपाईँहरूका पार्टीभित्रका केही नेतालाई चाहिँ थियो फेरि
हुनसक्छ।
सक्छ नि, यथार्थ त्यही नै हो। माओवादीभित्र पनि थियो र
फेरि हाम्रो यो पनि समझदारी थिएन कि पुष्पकमल दाहाललाई दोस्रो पटक चाहिँ हस्तान्तरण गर्ने पनि कुरा सहमति पनि थिएन,
लिखित थिएन तर मौखिक चाहिँ थियो।
होइन। त्यो त समय पनि थियो, फेरि समय पनि थियो। उहाँ 9 महिना हाम्रो श्रद्धेय अध्यक्षले प्रधानमन्त्री गर्नुभएको थियो भर्खरै, अब 2-4 महिना गरेपछि त्यो पनि हुन्थ्यो होला। अब बिचको बजेटमै चाहिँ उहाँहरूले चाहिँ ढुङ्गा अडाउने काम गर्नुभयो, टाङ अडाउने काम गर्नुभयो र उहाँहरू अब चलखेलको बावजुद पनि उता गएर उठ्नुभयो। भनिन्छ नि अब एउटा घोर दक्षिणपन्थी यथास्थितिवाद र उग्र वामपन्थीको बिचको मिलन
अझै पनि माओवादीलाई उग्र वामपन्थी भन्न मिल्छ र अब तपाईँहरूभन्दा बढी लोयल देखिन्छ माओवादी भनाइ र कराइमा त।
भनिन्छ नि अहिले पनि। अब त्यो बिचको मिश्रण, त्यो बिचको मिश्रण पनि कति प्राकृतिक थियो, त्यो सम्भव थिएन। हिजोको जनयुद्ध 52 सालदेखिको फागुनको 1 गतेदेखिको तपाईँको 68 समयको कुरा गरौँ, त्यो जनताले अहिले पनि बिर्सिया
त्यो त अझै पनि राजनीतिको पृष्ठभूमि बुझ्नेले झापाको विद्रोहलाई पनि बुझेका छैनन्।
छैनन्। तर त्यो हिजोको घटना परिघटना र आजको घटना परिघटनामा अलिक फरक छ।
अब त्यसरी जाने हो भने त धेरै छन् इतिहासमा। अझै कङ्ग्रेसलाई 7 सालको क्रान्तिलाई हेऱ्यो भने कङ्ग्रेसलाई अझै पनि बुझ्नेले बुझिरहेका छन्।
मैले त्यो भन्नु खोजेको पनि होइन दाहालजी, अनि मैले भन्नु खोजेको बरु माओवादी र एमालेको मिश्रणलाई केही मात्रामा प्राकृतिक हुन सक्थ्यो। अब कङ्ग्रेस र माओवादी बिचकोमा हिजोको जुन घटना परिघटना
तपाईँहरू सबैलाई थाहा छ, तर तपाईँहरू फेरि गएर राप्रपा नेपाल राप्रपासँग गएर चुनावी तालमेल गर्नु जनता काठमाडौँको सन्दर्भमा तपाईँ काठमाडौँ लगायतका क्षेत्रमा तपाईँले पहिलो प्र्याक्टिस गर्नुभएको, प्र्याक्टिसमा तपाईँहरू धक्का खाएपछि दोस्रो चरणमा तपाईँहरू फोरम लोकतान्त्रिकसँग पनि मिल्न पुग्नुभयो।
भने त्यो एउटा अभ्यास भयो काठमाडौँको सन्दर्भमा, त्यो हामीले स्वीकार गरिसकेका छौँ।
त्यो त राजनीतिक
होइन, पहिलोचोटिको निर्वाचनबाट परिणाम आइसकेपछि हामी दोस्रोमा हामी केही केयरफुल भएकै हो।
तपाईँहरू दोस्रो संविधान सभाको निर्वाचनको समानुपातिक तर्फको मत हेरेर तपाईँहरू राप्रपासँग पुग्नु भएको, त्यो पनि जगजाहेर छ। मिश्रज्यू, यो पछिल्लो राजनीतिक घटनाक्रमलाई मैले धेरै व्याख्या गरेँ दुई कम्युनिस्ट नेताहरूसँग, तपाईँलाई के लाग्छ यो?
नेपालका कम्युनिस्ट आन्दोलन र अहिलेसम्मको कम्युनिस्ट पार्टीहरूको अवस्था,
यो मैले विषय उठान गर्नुको कारण चाहिँ यो वामपन्थी तालमेल किन हुन नसकेको, अहिले बस यसमै अलिक बढी छ।
मलाई लाग्छ कि धरातलीय रूपमा पनि यिनीहरूमा भिन्नता छन् कम्युनिस्टहरूमा। भलै पुष्पलालजीले एउटा नयाँ धारको सुरुवात गर्नुभयो अथवा प्रचण्डजीले एउटा नयाँ धार त्योभन्दा पनि अझ रेडिकल भएर अगाडि बढ्नुभयो, तर तिनीहरूमा तात्विक रूपमा धेरै भिन्नताहरू थिए।
अह अह
प्रचण्डजीले उठान गर्नुभएको विषय र केपी ओलीले उठाउनु गर्नुभएको विषय बाहिर हेर्दाखेरि समान रूपमा, यहाँले अघि नै पनि भन्नुभयो कि झापा आन्दोलनको कुरा मान्छे बिर्सिया छैन, होइन, अथवा माओवादीको सशस्त्र आन्दोलनको कुरा बिर्सिया छैन भने यिनीहरूको प्रकृति खास गरेर काम गर्ने शैली एउटै एउटै भए पनि तपाईँ सम्झिनुहोस् भने 46 सालको एमाले र त्यस 52 सालको माओवादी आन्दोलन, त्यसमा धेरै कुराहरूमा समानता थिए।
अह अह अह
ठिक छ, सशस्त्र आन्दोलन गरेन एमाले, तर काठमाडौँको तपाईँलाई यदि सम्झिनु भएछ भने त्यतिखेर जति पनि पौवा पार्टीहरू थिए त्यो सबै भत्काएकै हो एमाले। भनेपछि उनीहरूको कार्यगत जुन कुराहरूलाई हेर्नुहुन्छ भने त्यसमा समानता देखिए पनि वैचारिक रूपमा धेरै भिन्नताहरू छन्। अर्को कुरा कि नेतृत्वको जुन विषयवस्तु छ त्यो नेतृत्वको विषयवस्तुहरूमा पनि उनीहरूमा बहस धेरै गर्ने, काम थोरै गर्ने।
अह
नेपालको कम्युनिस्टहरूको मैले चरित्र हेर्दाखेरि धेरै कुरामा समय खर्च गर्ने बहसमै, तर जुन तात्विक रूपमा रिजल्ट आउटपुट दिनुपर्ने हो त्यसमा खासै नदिने, जनतालाई राम्रो भाषण दिने तर काम केही पनि नगरिदिने। त्यसले गर्दा यिनीहरूमा एकता हुन्छ जस्तो मलाई विश्वास छैन, 1% पनि विश्वास छैन। र तर नेपालको जनता
यस्तो हुन्छ नि त, झापा विद्रोहको तत्कालीन नेकपा एमाले र 51को तत्कालीन नेकपा माओवादी केन्द्रको प्रवृत्ति र आचरण उस्तै थियो र सैद्धान्तिक हिसाबले उस्तै उस्तै हो। र अहिले यो समयसम्म आइपुग्दाखेरि माओवादी र एमालेका नेताहरूको आचरण, प्रवृत्ति र संस्कारमा के फरक छ र? आखिर सिद्धान्तमा दस्तावेजमा फरक हो, व्यवहारमा उस्तै देखिन्छ, अनि किन फरक बस्ने?
निश्चित रूपमा उस्तै छ, निश्चित रूपमा। त्यो त लिडरसिपको इगो हो, अरू केही पनि होइन।
केही पनि होइन। राइट।
माओवादी आन्दोलन, यहीँ मित्र हुनुहुन्छ, माओवादी आन्दोलनले के पायो त? 10 वर्ष सशस्त्र जनयुद्ध भयो, 15,000 भन्दा बढी मान्छेले शहादत दिए। उपलब्धि के हो?
तपाईँ र हामी बसेर कुर्सीमा गरेको बहसको उपलब्धि होइन र?
प्रचण्डजीको हाइट इन्क्रिज हुनु निश्चित रूपमा। तर यो जनताले के पायो त? जनताले जुन सपना देखाउनु भएको थियो, होइन होइन, यो माओवादीले मात्रै चाहेर व्यवस्था परिवर्तन भएको होइन,
व्यवस्था परिवर्तन पायो र व्यवस्था परिवर्तन होइन, मैले भन्न खोजेँ त तपाईँहरू मधेस कङ्ग्रेस, एमाले, माओवादी, मधेस आन्दोलन सबै आन्दोलनको परिणाम हो। आज हामी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकको आज नेताको रूपमा, एउटा सञ्चारकर्मी रूपमा हामी बहस गर्न पाइरहेका छौँ। मैले एकाङ्की रूपमा एउटा पक्षलाई मात्रै भन्न खोजेको होइन, सबैको यो एकमुष्ट उपलब्धि नै हो। अब तपाईँलाई यही सवाल उठाइहालेँ, तपाईँले उठाइहाल्नुभयो र यही बिचमा यो उपलब्धिलाई अब रक्षा गर्ने कि तपाईँहरू अब सिद्ध्याउने त अनि?
होइन होइन। लोकतन्त्र, गणतन्त्र, सङ्घीयताको पक्षमा मधेसका राजनीतिक दलहरू, मधेसी जनता जहिले पनि एक कदम अगाडि भएर सहयोग गरेका छ, पहिले पनि गरेका छ, आज पनि गर्छ र भोलि पनि गर्नेछ। यसमा हाम्रो कुनै दुई मत छैन। तर लोकतन्त्र, गणतन्त्र, सङ्घीयताको नाम मात्रै बेचेर मधेसको जनतालाई कुल्चिने काम, उसको अधिकारबाट वञ्चित गर्ने काम त्यो सहयोग हुन सक्दैन कसैलाई पनि।
46 साल 47 सालको संविधान राम्रो कि अहिले यो नयाँ गणतान्त्रिक संविधान राम्रो
केही विषयहरूमा पश्चगामी भएछ अहिलेको संविधान पनि। जुन अधिकार 2047 सालको जुन संविधानले केही आधारभूत कुराहरू त्यसमा थिए, तर त्यसलाई पनि यो अहिले पल्टाउने काम गरेछ अहिलेको संविधानले।
हो? 47 सालभन्दा पनि पछाडि यो पनि राजनीतिक तुस मात्रै होइन र तपाईँले दिएको अभिव्यक्ति?
होइन होइन, म तपाईँहरूलाई बुदागत रूपमा भन्न सक्छु, हाम्रो पार्टीले त्यतिखेर नेपाल सद्भावना, सङ्घीय सद्भावना पार्टीले 109 बुँदे प्रत्येक धारा धारामा गएर हामीले त्यतिखेरको प्रधानमन्त्रीज्यूलाई बुझाएका थियौँ कि यो बुँदाहरूमा संशोधन गर्नुपर्छ, आवश्यक छ, किनकि यो नयाँ संविधानमा हाम्रो चित्त बुझेको छैन, यहाँलाई थाहै छ, हामी बाँडकाँडको कुरा गऱ्यौँ।
होइन, चित्त बुझाइ त सबैको, अहिले यी एमालेको पनि चित्त बुझाइ छैन। यो सम्झौताको दस्तावेज हो। माओवादीको त झन् नोट अफ डिसेन्ट छ, त्यसमा त उसले छुट्टै धारणा पनि राखेको छ, तपाईँहरूको पनि छ। संविधान सर्वपक्षीय भएको त हामीले कुनै इतिहास पनि पढेका छैनौँ, सम्झौताको दस्तावेज हो।
तपाईँलाई म सम्झाउँ कि नयाँ संविधान घोषणाभन्दा 2 महिना पहिला जुन बेला हाम्रो माननीय सभासदज्यूहरू गाउँ गाउँमा जानुभएको थियो, धेरै ठाउँबाट प्रतिकार भयो, जनताले प्रतिकार गर्यो होइन, कि यो जुन ल्याउनु भएछ मस्यौदा त्यो मधेसको हितमा छैन। त्यतिखेर पनि उहाँहरूले चेत गर्नु भएन। पछि आएर त्यही मस्यौदाबाट भएका विषयहरूलाई पनि हटाउनु भयो, जुन उहाँहरूको बिचको भएको थियो सैद्धान्तिक रूपमा, खास गरेर काङ्ग्रेस र एमालेका बिचमा भएको सहमतिहरू, त्यसबाट पनि पछि हट्नुभयो। यसबाट के प्रमाणित हुन्छ? मधेसको जनतालाई कुनै पनि हालतमा अधिकार दिनु हुँदैन भन्ने विषयमा काङ्ग्रेस, माओवादी र एमाले एक ठाउँमा बसेको छ। अहिले पनि तपाईँ हेर्नुहोस् नि, सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर 40-45 जना मधेसीहरूको शहादत दिए आन्दोलनमा। त्यसपछि एमालेको आयो नेतृत्व, त्यसको बेलामा पनि दर्जनौँ मान्छेले शहादत दिए। अनि प्रचण्डजी आउनुभयो, उहाँले सपना ठुलो देखाउनु भयो, सहकार्य गर्छु, जहिले पनि मिटिङ बोलाउनुहुन्थ्यो, राम्रो कुरा गर्नुहुन्थ्यो, तर काम केही पनि गर्नु भएन।
तपाईँले भनेको अहिलेसम्मको मधेस आन्दोलनको चरणबद्ध रूपमा म हिसाब किताब गरिन्छु। 46 जनाको ज्यान गएको छ। मधेस केन्द्रित दलहरूले त्यहाँको त्यो मधेसको राजनीतिबाट 56 चोटि मन्त्री परिषदमा सहभागी भएका छन्। अब हिसाब किताब गर्नुहोस्।
मन्त्री परिषदमा सहभागी हुँदैमा मुद्दा समाधान हुने विषय होइन। तपाईँ हामीहरू सबैलाई थाहा छ, एउटा मन्त्रीले के गर्न सक्छ र? एउटा मन्त्रीले आफ्नो नीति केही पनि गर्न सक्दैन।
सक्छ
तपाईँ
सक्छ सक्छ, किन सक्दैन? लालबाबु पण्डित र जनार्दन शर्मालाई हेर्नुहोस् न, इच्छा शक्ति भन्दा सकिहाल्छ नि।
लालबाबु पण्डितले के गर्यो? नीतिगत रूपमा के चेन्ज गर्यो?
एउटा प्रयास त गरे नि, प्रयास गरे नि उसले, प्रयासले नि।
उसले चेन्ज गर्न केही पनि सकेन। तपाईँलाई पनि थाहा छ, तर उसले सकेन। उसले उठाएको विषयहरू आजलाई तपाईँले त्यसले कम्पेरिजन गर्नुहोस्, के त्यसमा चेन्ज आयो? केही आयो त? केही पनि कार्यान्वयन भएन। त्यस्तै मधेसका व्यक्तिहरू, नेताहरू मन्त्री हुँदैमा त्यो समस्या समाधान हुने विषय होइन, किनकि त्यो विषयहरू संवैधानिक विषयवस्तुहरू हुन्, त्यो न्यायिक विषयवस्तुहरू हुन्। हामीले खोजेको नीतिगत सुधारको आवश्यकता हो।
खोइ त अनि पहिलो संविधान सभाको निर्वाचनमा परिवर्तनकारीहरू माओवादी र फोरम अथवा फोरम नेपाल नै त्यस बेलाको तत्कालीन तपाईँहरू नै हुनुहुन्थ्यो बहुमतमा सक्नुभयो नि त, संविधान नयाँ पहिलो संविधान सभा नै विघटन गरिदिनु भयो।
बहुमत त हामी त्यतिखेर पनि थिएन, तर निश्चित रूपमा फरक थियो अवश्य नै,
अहिलेको अवस्था र त्यस अवस्थामा त तपाईँहरूको बार्गेनिङ, कलेक्टिभ बार्गेनिङमा त तपाईँहरू सक्षम देखिनुहुन्थ्यो नि।
निश्चित रूपमा।
अनि
तर त्यतिखेर प्रयास पनि नगरेको होइन। तपाईँले त्यतिखेरको संविधानको मस्यौदा जुन विभिन्न समितिहरूमा थियो त्यो पढ्नुभयो होला, त्यसमा धेरै कुराहरू सकारात्मक कुराहरू
मैले पढाएको छु सब, अनि त्यति सकारात्मक कुरा अहिले तपाईँले त पश्चगामी भन्नुपर्ने अवस्था आउँदैन थियो नि। र बाबुराम भट्टराई र फोरम नेपालको संयुक्त सरकारको त्यो बेलामा त मधेस केन्द्रित दलहरूको जुन थियो त्यही सरकार त हो नि अहिलेसम्म यो स्थितिमा पुर्याउने त।
अब निश्चित रूपमा त्यो यदि लागू भएको भए निश्चित रूपमा त्यतिखेर चुकेकै हो।
अनि
त्यो पहिलो संविधान सभाले जुन कुराहरूलाई निर्दिष्ट गरेको थियो त्यो कुराहरू हामीलाई के विश्वास भयो भने
तपाईँ चुक्नुभयो, जनताले पनि तपाईँलाई राम्रैसँग चाहिँ जरिवाना दिएर पठाइदिए।
अवश्य त्यसको पनिसमेन्ट दियो,
अब तिमीहरू काम छैन भनेर मत अरूलाई दिएर पठाइदिए, स्वीकार्नु त्यो त स्वीकार्नु पर्यो नि।
अवश्य त्यो पनिसमेन्ट अवश्य त्यसलाई स्वीकार गर्छु म।
अनि अचम्म लाग्दो, म ढकालज्यू एउटा विषय प्रसङ्ग अचम्म छ, किनकि 2 नम्बर प्रदेशमा मत सङ्ख्या हेर्दा काङ्ग्रेस एमाले माओवादीको वर्चस्व, मत सङ्ख्या हेर्दाखेरि सडकको कब्जा, सडकको नेतृत्व चाहिँ फेरि मधेस केन्द्रित दलले गर्छन्, अनि समस्या त्यहाँनिर छ।
हजुर,
तपाईँले बुझाउन नसके हो कि मधेसलाई, मधेसले तपाईँलाई नबुझेको हो अथवा तपाईँले मधेसलाई धेरै भ्रम दिएको हो?
होइन यस्तो छ, अब भिडै जम्मा गर्ने सन्दर्भमा त अब कसले कति गर्ने भन्ने सन्दर्भ रहन्छ
त्यो त दोस्रो संस्करणको निर्वाचनको मिति तय गर्दाखेरि तपाईँहरू झन्डा बोकेर सडकमा आउन सक्नु भएन, त्यसलाई के भन्ने फेरि?
होइन। अब पहाडको ठाउँ र तराईको ठाउँमा केही जटिलताहरू छ, मुद्दाहरू तराईका मुद्दा मधेसको मुद्दामा हामी बायस भएको पनि होइनौँ, तर के छ औचित्य, औचित्यको आधारमा मुद्दा ल्याउनुहोस्, हामी तयार छौँ समर्थन गर्नु भनेर एमाले भनिराखेकै सन्दर्भ हो।
अनि त्यहाँ असन्तुष्टि त छ नि त्यहाँ। आजसम्मको मधेसको असन्तुष्टि औचित्य त्यही होइन र?
होइन, मैले तपाईँलाई प्रसङ्ग अहिले पनि जोडेँ दुई चारवटा,
मैले तपाईँ जोड्नु, मैले त्यसै अलि प्रश्न नभएपछि फेरि तपाईँलाई मैले अर्को प्रश्न राखेको हुँ।
मैले फेरि पनि भन्छु, उहाँहरूको प्रदेशको सीमाङ्कनको प्रमुख मुद्दा थियो, अहिले पनि छ।
छ।
मधेस र पहाडलाई छुट्याउनुपर्छ भन्ने खालको एउटा छ होइन। यो अब यसलाई हामीले हिजो अनेकतामा एकता भएर बसेको समाजलाई धार्मिक हिसाबले, भाषिक हिसाबले, भौगोलिक हिसाबले यो छुट्याउनु मिल्छ कि मिल्दैन, यसको औचित्य पुष्टि हुनु पर्यो भनेर एमाले प्रश्न गरेको एउटा। दोस्रो नम्बरमा जनसङ्ख्याको आधारले निर्वाचन क्षेत्र निर्धारण हुनु पर्यो भन्ने कुराहरू संविधानको पहिलो संशोधनले मुद्दा किनार लगाइसकेको छ भने अर्को आयो भाषा।
भाषा,
भाषामा उहाँहरूको माग के हो, प्रश्न हुनु पर्यो नि। मधेसको भाषा मैथिली, भोजपुरी, थारू आदि इत्यादि यही भाषा हो नि।
थारू, अवध,
अब के हो त उहाँहरूको माग? यो भाषालाई संविधानले, अहिले बनेको संविधानले यसको संरक्षण गर्ने, यसको उत्थान गर्ने, यसको विकास गर्ने कुरामा कहाँ रोकटोक गरेको छ,
राष्ट्रभाषा भनेकै छ।
कहाँ रोकटोक गरेको छ? हाम्रो प्रश्न त्यहाँनिर हो कि उहाँहरूको चाहिँ हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाउनु पर्छ, कामकाजीको भाषा बनाउनु पर्छ हो भने माग त आउनु पर्यो नि त, यो जनताले थाहा पाउनु पर्यो नि। हाम्रो कुरा त्यही मात्र हो, अरूमा हाम्रो विवाद होइन।
तर उहाँले संविधान संशोधनको विषयमा उहाँले जुन जुन विषय राख्नु भएको छ, अहिले त उहाँले छोडेर अब यति जनसङ्ख्याको आधारमा प्रतिनिधित्व मात्र राखिदियो बाबा, अब हामी अब साङ्गिर्यौँ भनेर उहाँले भनिसक्नु भएको छ।
मैले भन्दैछु,
प्रश्न नबने पनि उहाँको मनसायले त्यो देखाइसकेको छ।
ठिक छ, मैले फेरि पनि म आउँछु, ठिक छ, त्यो पनि म आउँदैछु।
अनि
जनसङ्ख्याको आधारले पनि हामीले संविधान संशोधन गरिसकेका छौँ। अर्को आयो नागरिकताको सवालमा उहाँहरूले अलिकति प्रश्नहरू उठाउनु भएको छ, म त्यो पनि जोड्छु। नागरिकता कुनै पनि नेपाली नागरिक नागरिकता पाउनबाट वञ्चित हुने छैन भनेर संविधानको उल्लेख भनिदिएको छ नि। अब उहाँहरूको कुरो के, अङ्गीकृत नागरिक
छ, तर एउटै पीडा छ उहाँलाई, एउटै ओछ्यानमा दुई नागरिकता, चिन्ता उहाँहरूको त्यति हो, भावनासँग पनि जोडिएको छ।
त्यति हो।
तर तपाईँको भावनाले राजनीति हुँदैन पनि भन्नुहुन्छ, तर
यो कुराहरू अनि यो कुराहरूको विषयमा मैले यहाँलाई अलिकति प्रश्न पारौँ।
खैर खैर
यी कुराहरूको विषयमा के उहाँहरूले चाहिँ अब अङ्गीकृत व्यक्तिलाई चाहिँ यो देशको प्रमुख बनाउनु पर्छ भनेर माग हो भने भन्नुहोस्, भन्नु पऱ्यो नि।
त्यो त उहाँले छोडिसक्नुभयो, तपाईँ छोड्नु भएन विश्वजी?
होइन, अहिले उहाँहरूले मधेसका जुन चारवटा माग भनिरहनु भएको छ, म उहाँसँग फेरि जानु होला, उहाँले मधेसका चारवटा माग भनिरहनु भएको सन्दर्भमा यो चारवटा कुराहरू हुन्, प्रश्न भन्नु पर्यो।
यही प्रश्न पारिन्छ।
एमालेको पनि धारणा त्यही हो, एमाले मधेसप्रति बायस भएको होइन, एमाले त्यो कुराहरूलाई सम्बोधन गर्नु पर्दैन भन्ने कुराहरू होइन। यी कुराहरू गरिरहँदा एउटाको अधिकार अर्कोलाई दिइरहँदाखेरि त्यसलाई हेर्नुपर्छ कि पर्दैन? राष्ट्र, राष्ट्रियता, स्वाधीनता, सार्वभौमिकताको सवालमा यहाँको रहेको मेजर पार्टीले त्यो कुराहरू इस्यु उठाउँछ कि हुँदैन?
राष्ट्रियताको विषय तपाईँ उठाइहाल्नुभयो। राष्ट्रियता भन्ने बित्तिकै हामीसँग सिमाना पनि जोडिन्छ। आज सप्तरी डुबेको छ, खैर आज सप्तरी डुब्दाखेरि सप्तरीका त्यहीँका जनता नै अहिले त्यो सप्तरीको मानवीय साङ्लो बनाएर सप्तरीलाई छेक्ने प्रयास गर्दैछन्।
भनेपछि राष्ट्रियता त्यो चाहिँ होइन, हामीले पाउने, हामीले सीमाको राष्ट्रियता, हामीले सीमा अतिक्रमको राष्ट्रियता जोड्ने गर्छौँ।
होइन, एकदम एकदम सही प्रश्न गर्नुभयो, ठिक छ। होइन, राष्ट्रियतामा यी विपद व्यवस्थापनको ठिक छ, यी विपद व्यवस्थापन हुन्।
आखिर उहाँहरू पनि त सीमामै बसेर राष्ट्रियतालाई
विपद व्यवस्थापनको निमित्त हामी हाम्रो पार्टी लगायतका सारा त्यहाँका जनताहरू त लागेकै छैन।
मैले भन्न खोजेँ हामीले उठाउने गरेका हाम्रो राष्ट्रियता त्यहाँ सीमामा पनि गएर जोडिन्छ क्या। हामी सुस्तामा जोड्छौँ, हामी नवलपरासीमा, हामी चाहिँ पशुपतिनगरमा जोड्छौँ, हामी सप्तरीमा जोड्छौँ, हामी धनुषामा जोड्छौँ राष्ट्रियता।
स्योर, त्यसमा के हामी अनभिज्ञ छौँ र? छैनौँ नि, हामी अनभिज्ञ छौँ र?
खै त प्रतिपक्षको मैले त उहाँलाई सोध्छु, अहिलेसम्म एउटा सप्तरी डुबेको छ, अहिलेसम्म उहाँहरू बोल्न सक्नु भएको छैन।
यी तटबन्ध निर्माण गर्ने कुराहरूमा, बजेट विनियोजित गर्ने कुराहरूमा, त्यहाँको विकास गर्ने कुराहरूमा के यो नीति कार्यक्रमले बोलेको छैन र? हामीले ल्याएको नीति कार्यक्रम त्यसमा चुप लागेको छ र? छैन नि।
तर तपाईँको पार्टी अध्यक्षले बेला बेला बोल्ने शब्दले चाहिँ उहाँलाई मिठो बनाउँछ कि
होइन, अब त्यो कसैलाई व्यक्ति मन नपर्न सक्छ, होइन, व्यक्ति मन नपर्न सक्छ।
कहिले व्यक्तिका भनाइहरूले पनि त मानिसहरूलाई चित्त दुखाउँछ नि।
मैले अहिले पनि निवेदन गरेँ उहाँहरूको, विशेष गरी अहिले हाम्रो महामन्त्री यहीँ हुनुहुन्छ, महासचिव महामन्त्री, मेजर गरी उहाँहरूको कुराहरू उठेको यही चारवटा कुराहरू।
व्यक्तिका भनाइहरू पनि अत्यन्तै
अब अहिले पछिल्लो चरणमा अलिक पेचिलो बनाएर आएको कुराहरू के हो भने अहिले होइन होइन होइन, त्यो पनि होइन, म तपाईँको आउँदैछु।
जनसङ्ख्याको आधारमा प्रतिनिधित्व तत्काल उहाँले नागरिकता पनि भाषा सीमा सबै आयोगबाट टुङ्ग्याउने
होइन, अर्को छ, अर्को के छ भने हामीले सिंहदरबारको अधिकार स्थानीय तहमा दिने भनेर हामी चाहिँ ठुल्ठुला कुरा गर्ने। अहिले स्थानीय तहका अध्यक्ष, उपाध्यक्ष अथवा मेयर, उपमेयरको अधिकारलाई कटौती गरेर राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने भोटिङ राइट्सलाई अहिले
अधिकार कटौती गर्ने। त्यसो भए ठिक, म आउँछु तपाईँसँग, तपाईँको आशय बुझेँ र त्यो सँगसँगै प्रदेशको औचित्य के भनेर अहिले मैले त फेरि मिश्रजीले फेरि सवाल उठाइहाल्नुहुन्छ। एकैछिनको विश्रामपछि यो अहिलेको पेचिलो जुन विषय छ तपाईँ तिनैजनासँग म सवाल राख्नेछु, विश्रामपछि आउनेछु, मसँग समय बाँकी छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हामी समसामयिक राजनीति विषय प्रसङ्ग, त्यो सँगसँगै संविधान संशोधन, स्थानीय तहको निर्वाचन र त्यो सँगसँगै अब तीन तहको निर्वाचन र संविधान कार्यान्वयनको अब व्यवस्थापिका संसदको मिति थप्नेसम्मको सवाल उठेका छन्। यिनी विषय फेरि जोड्नेछु एकैछिनको विश्राम। तेस्रो संस्करणको प्रदेश नम्बर 2 को निर्वाचन, असोज 2 को निर्वाचनमा देखिएको संशयलाई केन्द्रित गरेर समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित भएर हामी छलफल गरिरहेका छौँ र अहिलेको पेचिलो मुलुकको मूल राजनीतिको पेचिलो विषय प्रसङ्ग नै यही नै रहेको छ। आजको छलफलमा सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता एवं सांसद युवा नेता जनार्दन ढकाल, त्यसै गरी नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य एवं नेता धर्मदत्त देवकोटा र त्यसै गरी राष्ट्रिय जनता पार्टी नेपालका नेता कौशलेन्द्र मिश्र, उहाँ महामन्त्री पनि महासचिव पनि हुनुहुन्छ यो पार्टीको। आज हामी यिनै पछिल्ला राजनीतिक विषय प्रसङ्ग र मूल राजनीतिको अत्यन्तै पेचिलो भएर बसेका विषय प्रसङ्गमा हामी केन्द्रित भएर गम्भीरताका साथ छलफल गरिरहेका छौँ। यहाँहरू तिनैजनालाई पुनः स्वागत छ।
धन्यवाद।
म देवकोटाबाट प्रारम्भ गर्छु। देवकोटाज्यू, अब एकैछिन म यो तेस्रो संस्करणको निर्वाचन र 2 नम्बर प्रदेश भनेको अब सबैको परीक्षा, अब तपाईँहरूको परीक्षा अथवा तपाईँहरूको पकट एरिया, तपाईँहरूको आधार क्षेत्र भनेको तीन प्रमुख दलहरूको ती क्षेत्रमा निर्वाचन सम्पन्न भएको छ। अब यहाँ राजपाका नेता पनि हुन्छ, उहाँहरूले बढी अपेक्षा गरेको क्षेत्र हो यो। अब प्रदेश नम्बर 2 मा माओवादीको अपेक्षा के छ?
अब अग्नि परीक्षा त करिब करिब सकियो भन्नुपर्छ होइन, आम ट्रेन चुनावको देखियो, अब फेरि नयाँ ट्रेन आउँछ भनेर अपेक्षा।
सकियो। मैले भने प्रमुख तीन दलका आधार क्षेत्रमा निर्वाचन सम्पन्न भए। अब
अब तराईमा हुने मधेस यो 2 नम्बर प्रदेशमा हुने चुनावको पनि ट्रेन यस्तै यस्तै हो, करिब करिब यस्तै यस्तै हो। अब राष्ट्रिय जनता पार्टीले पनि चुनावमा भाग लिनुपर्छ, उसले पनि आफ्नो राजनीतिक मुद्दा जो संविधान संशोधनको छ त्यो त यथावत छ, जनता पनि असचेत छैनन्, त्यसलाई असहमति राख्दै राख्दै पनि चुनावमा हिजो पञ्चायती चुनाव पनि लडेका राजनीतिक दलहरू छौँ हामीहरू, चुनावलाई उपयोग गरेका छौँ, आफ्नो मुद्दा राख्दै राख्दै लडेका छौँ।
पक्कै पनि।
अहिले पनि चुनाव उपयोग गर्ने भनेर चुनाव लडेकै छन् होइन, त्यसर्थ उहाँहरू पनि चुनाव लड्नुपर्छ।
तर उहाँलाई पनि चुनावसम्म निर्वाचनसम्म जाने वातावरण त तपाईँले बनाइदिनु पर्यो नि त।
माओवादीको स्थिति के हो भने माओवादीले त्यहाँनिर म थोरै आउँछु, माओवादीले उठाएका एजेन्डाहरू अहिले विभाजित ठाउँबाट उठ्ने, त्यो केन्द्रीकृत नहुने होइन, त्यसको लिडरसिप लिने अनि सबै शक्तिलाई एक ठाउँमा लिएर चुनाव लड्दाखेरि एक खालको हुन्थ्यो। इस्यु चाहिँ सबैको साझा छ, चुनाव चाहिँ विभाजित भएर लड्ने, मुद्दा साझा छ, करिब करिब साझा छ, पदमा चाहिँ चुनाव विकेन्द्रित भएर लड्ने हुनाले परिणाम के आउला भनेर मैले अहिले भन्न सक्दिनँ।
मुद्दा एउटै, पदमा समस्या, पदीय समस्या।
तुलनात्मक रूपमा जनताले न्याय दिन्छ। अहिलेसम्मको समीक्षा गर्दा माओवादीले जुन योगदान त्याग गरेको छ त्यसलाई जनताले मूल्याङ्कन गर्न सकेनौँ भनेर 2 नम्बर प्रदेशको जनताले रियलाइज गर्छ र अहिलेको भन्दा थप राम्रो परिणाम दिन्छ भनेर हामीले अपेक्षा गर्नुपर्छ र तदनुसारको तयारी पनि गर्नुपर्छ।
तर उहाँहरूलाई पनि निर्वाचनसम्म उहाँहरूलाई पनि तराईमा झार्नको लागि त उहाँहरूले उठाएका मुद्दा त कमसेकम एउटा स्पष्ट के छ, उहाँहरू निर्वाचनमा जानु भएन भने त तपाईँहरूलाई पनि निर्वाचनमा जान समस्या त हुन्छ।
नम्बर 1, अब म त्यहीँनिर आउन खोज्दैछु सुनिल सर, यसमा मेरो छुट्टै मत छ।
के छ तपाईँको मत?
अधिकतम प्रयास राज्यले, सरकारले, विपक्षी दलहरूले पनि चुनावमा सहभागी गराउन, संविधान संशोधनको पक्षमा अहिले पछिल्लो कालमा पनि एमाले पहिलाको जस्तो रिजेक्ट छैन, कमसेकम समझदारीपूर्ण ढङ्गले औचित्यताको आधारमा कहाँनिर सम्भव छ संशोधन गरौँ भन्ने कुरा लिडरसिपबाट र साथीहरूबाट आएको छ।
एमाले पनि लचक हुँदै आएको छ।
मुख्यतः इस्युको औचित्यता के हो भन्ने कुरो त पारदर्शी ढङ्गले छलफल हुनुपर्छ। यो हाम्रो पार्टीभित्र पनि बहसै छ। यद्यपि प्रचण्ड कमरेडले पटक पटक संशोधन गरेर प्रयास गर्नुभएको छ, त्यसमा हाम्रो आधारभूत रूपमा सहमति छ, तर इस्यु जुन छन् त्यसमा बहस छ है, विवाद छ, मेरो प्रष्ट फरक मत छ र छ के अरे त्यो नागरिकताको विषयमा, प्रतिनिधित्वको विषयमा, भाषाको विषयमा,
त्यहाँभित्र पनि दुई मत छ। भाषाको विषयमा र स्थानीय तहको उपल्लो तहको अधिकारको क्षेत्रमा।
अधिकारको क्षेत्रको बारेमा प्रष्ट फरक छ। तैपनि मिल्छ भनेर अलिकति तानतुन गर्ने कुरामा र सिङ्गो राष्ट्र मिलाउने कुरामा केही केही योगदान गर्ने कुरा, केही केही सम्झौता गर्ने कुरा त्यो स्वाभाविक छ होइन, रिजेक्ट हुने कुरा आएन। तर सिङ्गो राष्ट्रिय हित, जनताको हितको हिसाबले हेर्ने हो भने आफ्ना अडानहरूलाई चाहिँ त्याग्नु हुँदैन भन्ने मेरो मान्यता हो। जहाँसम्म राष्ट्रिय जनता दललाई चुनावमा ल्याउने हो, यसमा मेरो फरक दृष्टिकोण मैले भन्न खोजेको कुरा के छ भने बहिष्कार गर्न पाउनु पनि लोकतान्त्रिक अधिकार हो के, यसलाई त संविधानमै राख्नुपर्छ भन्ने मेरो सोचाइ हो। कतिपय विधानहरू, सहकारीका विधानहरू लेख्दाखेरि पनि असहमतिको मत पनि हुन्छ, असहभागिताको पनि हुन्छ, त्यो शान्तिपूर्ण हुनुपर्छ होइन।
हुन्छ हुन्छ हुन्छ। अह
शान्तिपूर्ण भयो भने गर्न, फेरि सङ्घर्ष गर्ने अधिकार जनताको। अघि तपाईँले प्रश्न गरे जस्तै सडक त राष्ट्रिय जनता पार्टीले गर्यो नि भने, अब त्यो प्रतिरोध त जनताले पार्टीले गर्नु हुँदैन।
अह
असन्तुष्ट पक्षले जुलुस गर्नु, सङ्घर्ष गर्नु उसको अधिकार हो। फेरि अर्को पार्टीले पनि त्यहीँ प्रतिकार गर्न थाल्यो भने त राम्रो हुँदैन। राज्यले हो सम्बोधन गर्ने, नियन्त्रण गर्ने पनि राज्यले हो, फेरि दल दल लड्नु हुँदैन।
अह
त्यस हिसाबले तराई जम्मै जनता राष्ट्रिय जनता दलले कब्जा गर्यो कि भन्ने कुरा जुन छ त्यो भ्रम हो, होइन।
के छ यथार्थ त्यहाँको भूगोलको अवस्था के छ?
उहाँहरूका जनता, उहाँहरूको पक्षमा रहेका साथीहरू सडकमा आउनुभयो, हामी सम्मान गर्छौँ, त्यो एउटा हिस्सा हो।
अह
त्यो सिँगै तराई सिँगै मधेस नै त्यही हो भन्ने होइन। सडकमा नआउने पनि छन्, अधिकांश छन्। त्यही प्रतिकार गर्न अर्को पक्षमा जुलुस निकाल्नु पर्थ्यो त भन्दा त्यस्तो गर्नु हुँदैन।
भोलि असोज 2 मा त्यस्तै अवस्था आयो भने उहाँहरू सडकमा, तपाईँहरू घरभित्र, उहाँहरू सडकमा, तपाईँहरू घरभित्रको अवस्था आयो भने त फेरि
उहाँहरू हामीलाई लाग्छ चुनावमा आउनुहुन्छ, हामीले कामना गर्छौँ। संविधान संशोधनकै बारेमा इस्यु वाइज पारदर्शी ढङ्गले छलफल गर्नुपर्छ। यो अपारदर्शिता छ, हेर्नुहोस् है, प्रष्ट यो इस्यु यो हामीले खोजेको यो हो भनेर सरहरूले पनि माग त राख्नु भएको छ, मैले पढेको छु, यहीँनिर प्रष्ट पारिदिन्छु।
भन्नुहोस् त।
विगतमा गल्तीवश त्यो 46 सालको संविधानमा के उल्लेख गरिया रहेछ भने अङ्गीकृत नागरिकहरू लगातार 10 वर्ष बस्यो भने उसले चाहिँ वंशजको आधारमा प्रयोग गर्ने अधिकार गर्न पाउने भनेर उल्लेख गरेका रहेछ।
नागरिकताको सवालमा। आहा
पछिल्लो पटक त्यसलाई सच्याइयो। अहिले यो तराईका जनतालाई मात्रै केन्द्रित गरेर होइन, व्यापारी गर्ने, आदान प्रदान गर्ने त्यो पारिवारिक आन्तरिक मामलाको कुरा हो, व्यक्ति व्यक्तिको कुरा हो। त्यो भविष्यमा राजनीति गर्छ कि कृषि गर्छ कि व्यवसायी बन्छ कि भन्ने आधारमा व्यापारी गरिने नागरिकता तोकिने होइन। वंशजको आधारमा जन्मेको आधारले वंशको जन्मे पाउँछ, अङ्गीकृत भएर आयो भने अङ्गीकृत नै हुन्छ। संविधानले अङ्गीकृतलाई जुन कुरा गरेको छ त्यो हाम्रो मात्रै कुरा होइन, हाम्रो मात्रै होइन, इन्डियाको कुरा, हिजोको बर्माको कुरा गरौँ, दुनियाँ संसारकै अमेरिकाकै कुरा गरौँ, यो अन्तर्राष्ट्रिय ट्रेन्ड पनि छ।
विशेष क्षेत्र अधिकारको, विशेष क्षेत्र अधिकारको हो उहाँहरूको।
अहिले तराईको कमरे के अरे जनताहरूलाई हामीले केन्द्रित गरेर भोलि इन्डियाबाट बिहा गरेर आएर उनीहरू ठुला पुग्छन् र राष्ट्रियता खतम हुन्छ कि भन्ने कुरै मात्रै होइन। नेपालमा अङ्गीकृत नागरिकताले वंशजको आधारमा हरेक पदमा पनि अधिकार पाउँछ भन्ने भएपछि त अमेरिकी पनि आउँछन्, युरोपियन पनि आउँछन्, चाइनिज पनि आउँछन्। पैसा पकेटभरि छ भने त व्यापारी गर्न के ठुलो कुरा हो र?
उहाँले वैवाहिक नागरिकताको विषयमा चाहिँ स्पष्ट हुनु पर्यो राज्य, र त्यसमा चाहिँ अलि व्यवहारिक हुनु पर्यो भन्ने उहाँहरूको चिन्ता छ।
त्यसर्थ यो खालको इस्यु ल्याउनु ठिक होइन। जो नेपाली छन् उनीहरूले पाउनु पर्यो, व्यापारी गरेर आएकाले पनि सहज नागरिकता पाउनु पर्यो, छुटहरूले पाउनै पर्यो, तर अधिकार चाहिँ कार्यकारी अधिकारै पाउनुपर्छ भन्ने जुन माग छ नि, हो यो मागमा चाहिँ पार्टीभित्र पनि बाहिर पनि बहस छलफल हुनुपर्छ।
अघि मैले विषय उठान गरेँ, अलि भावनाको कुरा पनि छ। त्यो त उहाँले त्यो मुद्दा त अहिले संविधान संशोधनमा बहस छ, तर उहाँहरूको मुद्दा
अहिलेको संविधान यति लचिलो छ, यति व्यवस्थित छ, त्यसलाई कार्यान्वयन गर्ने हो भने कोही नागरिक चाहिँ अन्यायमा पर्दैन, नम्बर 1। नम्बर 2, अधिकार भन्ने कुरो नागरिकलाई हुन्छ, मधेसलाई, पहाडलाई, थारूलाई, फलानालाई भन्ने हुँदैन।
नागरिकलाई, समग्र नागरिकलाई हुन्छ।
जुन समग्रतामा नागरिक हकहरू संविधानमा उल्लेख गरिन्छ र हरेक क्षेत्रभित्र, पहाडभित्र, तराईभित्र, जनजातिभित्र अविकसित, पिछडिएको, पिल्सिएको समुदाय जाति छ भने विशेष ढङ्गले राष्ट्रले बजेटिङ गरेर निश्चित कार्यक्रम ल्याएर उनीहरूलाई माथि उठाउने कार्यक्रम गर्नुपर्छ।
अह अह
संविधानमै जातको आधारमा अधिकार तोक्ने, क्षेत्रको आधारमा अधिकार तोक्ने हुँदैन। त्यो त सरकारको नीति कार्यक्रमको आधारमा उनीहरूलाई माथि उठाउने, समानतामा ल्याउने, त्यसो गर्ने हो।
अह
त्यसर्थ अधिकार त सिङ्गो राष्ट्रको समानै हो, चाहे पहाड होस्, चाहे मधेस होस्, चाहे भित्री मधेस किन नहोस्, त्यो भूगोलको आधारमा यतिले यति अधिकार, यसले यसले अधिकार भनेर भूगोलको आधारमा अधिकार छुटिन्न। त्यो भूगोलमा बस्ने नागरिकहरूको आधारमा हो। विकटता, पिछडिएकोलाई विशेष सहुलियत दिने कुराहरू स्वाभाविक हुन्छन्।
अह
त्यो संविधानमै उल्लेख हुनुपर्छ भन्ने छैन।
तर संविधानमा उल्लेख भएन, संविधानमा उल्लेख भएन भने अधिकारको ग्यारेन्टी पनि हुँदैन।
सरकारको नीति कार्यक्रमबाट विशेष महत्त्व दिन सकिन्छ। त्यो त मानसिकता हो, मानसिकता हो।
कार्यान्वयनको अवस्था हाम्रो,
जातको आधारमा, भातको आधारमा, क्षेत्रको आधारमा संविधानमै लेखौँ भन्ने हो भने त सबै जातले खोज्छ।
तर हाम्रो कार्यान्वयनको पक्कै पनि। मिश्रजी तपाईँ के भन्दै हुन्थ्यो?
सुन्नु नि, म बिचमा तपाईँले रोक्न चाहेँ कि यसको मतलब नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीलाई सोधेर हामी विवाह गर्न जाने, त्यस्तो पनि हुन्छ कुनै पनि देशमा?
अह
अधिकार भनेको सबैको लागि समान हुनुपर्छ, चाहे मधेसको होस्, यो कुरामा मेरो सहमति छ। तर बिहेबारी हामी भारतमा गर्छौँ भने के हो, सोधेर जाने कसैलाई कि हामी त्यहाँ बिहे गर्न गइरहेछौँ, हामीलाई सर्टिफिकेट दिनु होला भनेर? त्यस्तो कदापि सम्भव हुँदैन, कुनै पनि देशमा सम्भव हुँदैन। हामी अङ्गीकृत नागरिकताको कुरा गरेको होइन, हामी वैवाहिक अङ्गीकृत नागरिकताको कुरा गरेको हो। र उहाँले अघि पनि भन्नुभयो कि एउटै बेडमा दुईटा नागरिक हुन्छन्, त्यसमा समान रूपमा अधिकार पाउने कि नपाउने, यसको लागि पनि सर्टिफिकेट लिनुपर्ने कि हामी फलाना ठाउँमा गइरहेछौँ बिहे गर्न, त्यो कदापि हुन सक्दैन।
मैले फेरि तपाईँलाई पनि यी जोडिहालेँ, हामी छिमेकीको धेरै उदाहरण प्रस्तुत गर्छौँ र हामी अमेरिका, युरोप धेरै अथवा विकसित मुलुकहरूका, अविकसित मुलुकहरूका नागरिकता दिने प्रावधान पनि हामीलाई थाहा छ।
र
हामीले धेरै ढड्डाहरू पढिसकेका छौँ। ती देशका प्रावधानहरूले त त्यसै राखिएका होइनन् होलान्। त्यसै हामीले आज आउने बित्तिकै पाउने नागरिकता र यी भारतमा 7 वर्ष कुर्नुपर्छ, त्यहाँको पनि मैले हामी
होइन, भारत र सुन्नुहोस् न, भारत र नेपालको सम्बन्धलाई त्यसलाई अरू देशसित तुलना गर्न मिल्दैन।
होइन, हामी अमेरिका जाउँ न, अमेरिकामा अथवा युरोपमा जाउँ अथवा
हाम्रो जुन ओपन बोर्डरको सुन्नुहोस् नि,
भारतमा पनि ओपन बोर्डरै भएर जाने हो नि।
म युरोप र नेपालको कुरा गरे होइन, यहाँबाट हजारौँ हजारौँ किलोमिटर टाढा छ के होइन, त्यसरी तुलना गर्न मिल्दै मिल्दैन, कुनै पनि हालतमा मिल्दैन।
धेरै पर, मैले दुइटै विकसित देश र छिमेकी दुइटै देशमा तपाईँले उदाहरण प्रस्तुत गरेको मैले।
भारत
र म तपाईँलाई यही भन्छु, अर्को सवाल जोडिरहेको छु, मधेसभित्र पनि तपाईँले राखेका मतलाई सबै मधेसी समुदायले आत्मसात गरेको पाइँदैन। रैथाने मधेसी र आयातित, अहिले मैले भन्नु आयातित मधेसी बिचमा कसरी भन्यो, जस्तो अङ्गीकृतका सवालमा के अब रैथाने मधेसी समुदायलाई
हेर्नुहोस्, मधेसको जनता तपाईँले रोक्छु क्या, आयातित कोही पनि छैन मधेसमा। सुन्नुहोस् मेरो कुरा, त्यसलाई विभाजित गर्ने काम तपाईँ नगर्नुहोस्, तपाईँ संसारको माध्यम है मान्छे
मैले मधेसबाट उठेका तपाईँसँग, तपाईँकै कुर्सीमा,
होइन। तपाईँसित मेरो यही प्रारम्भिक कुरा मेरो असहमति छ। मधेसलाई तपाईँले विभाजित गर्ने काम तपाईँलाई अधिकार छैन।
तपाईँको कुर्सी, मैले तपाईँको कुर्सीमा मधेसबाट प्रतिनिधित्व गरी धेरैसँग छलफल गरिसकेँ।
त्यो
उहाँले यो विषय उठान गर्नुभएको छ कि त्यहाँभित्र पनि दुई थरी आवाज छ, रैथाने र आयातित बीचको विवाद छ।
गर्नुभयो होला, गर्नुभयो होइन, कदापि छैन। त्यो सबै मधेसी हुन्, त्यो त्यसलाई तपाईँले विभाजित गर्ने काम नगर्नुहोस्। सम्पूर्ण मधेसी हुन् र मधेसको संस्कृति
तर मधेसबाटै प्रतिनिधित्व गर्नेले यही भनाइराखेका छन्। मैले त्यही सवाल तपाईँलाई जोडेको हुँ।
कसले भने त्यसो मेरो सरकारको विषय होइन त्यो, होइन। म अहिले भन्दैछु कि मधेसलाई त्यसरी विभाजित गर्ने काम हामी नगरौँ। मधेसका जनता मधेसी जनता हुन्, नेपाली जनता हुन् र उसलाई आफ्नो संस्कृति, आफ्नो भाषा, आफ्नो चलन, आफ्नो रीतिरिवाजलाई पालन गर्ने पूर्ण अधिकार
अनि उपेन्द्र यादव पनि मधेसी समुदायका हुन् होइन?
निश्चित रूपमा हुन्।
अनि उनले चुनावमा राजेन्द्र महतोलाई इङ्गित गरेर भनेको विषय चाहिँ के हो त त्यसो भए?
अब उपेन्द्रजीले के भन्नुहुन्छ त्यो उपेन्द्रजीलाई सोध्नुहोस्, त्यो उहाँले कुन आधारमा भन्नुहुन्छ त्यो उहाँलाई सोध्ने विषय हो।
अनि सीमादेखि टुडीखेलसम्म मधेसको लागि सङ्घर्ष गरेको, एउटै यात्रा गरेको उपेन्द्रले भनेको कुरालाई अब कसरी अविश्वास गरे?
अनि गजेन्द्र नारायण सिंहलाई बिर्सिहाल्नुभयो, उपेन्द्रलाई तपाईँले सम्झिनुभयो, गजेन्द्र नारायण सिंहलाई बिर्सिहाल्नुभयो, अरू धेरै दर्शनौँ नेताहरू छन् नि।
उहाँलाई सम्झिरहेको छु मैले, अनि दुवैलाई मैले सम्झिरहेको छु, दुवै पक्षको मतलाई मैले अहिले राख्न खोजेको मात्रै हुँ।
होइन, उपेन्द्रजीले के भन्नुहोस् त्यो सरोकारको विषय होइन, उहाँले गलत पनि भन्न सक्नुहुन्छ नि। बरु अहिले पनि उहाँ मधेसी जनताले धोका दिएर जानुभयो चुनावमा, सँगै सैकडौँ मान्छे त्यहाँ मरेको छ, उनी गएर चुनावमा भाग लिए। यसको अर्थ के हो? उहाँ मधेसी जनताप्रति कति इमान्दार हुनुहुन्छ?
उहाँले भन्नुभयो प्राप्त उपलब्धिलाई
होइन, त्यो गलत उहाँको थिङ्किङ हो, उहाँको गलत विचार हो,
रक्षा गर्ने, बाँकी उपलब्धिलाई फेरि सङ्घर्ष गर्ने।
उहाँको गलत विचार हो। त्यो विचारबाट मधेसी जनता सहमत छैन र यसलाई देखाइदिए पनि मधेसी जनता उहाँलाई भोट नगरेर, त्यसले गर्दा उपेन्द्रजीको सबै विचार सही छ भन्ने कुरा होइन।
होइन, मैले उपेन्द्रसँगको विषयलाई यहाँ जोडेर छलफल तपाईँसँग गरिनँ भने फेरि यो छलफलको सार्थकता पनि हुन्न, किनकि एउटै मैदानका दुई पात्रलाई राख्नै पर्छ।
होइन, ठिक छ, तपाईँले विषय राख्नुहोस्। हो,
मैले त्यो फेरि मैले त्यो बेइमानी पनि गर्नु न, मैले भन्न खोजेको ती मुद्दाहरू पनि यसरी उठिरहेछन् है।
होइन, ठिक छ, त्यो कुरा कसैले उठायो होला त छुट्टै कुरा हो, तर मधेसकी जनताको तपाईँले भन्नुभयो मतको कुरा, निश्चित रूपमा मधेसकी जनताले मधेसी पार्टीलाई भोट दिएन, तर ज्यान दिएको लागि तपाईँहरूको अगाडि प्रस्तुत भएछ। सैकडौँ मान्छेले त्यहाँ ज्यान त दियो नि। एउटा मतको ठुलो मत हुन्छ कि ज्यानको ठुलो मत हुन्छ? ज्यान दिएर प्रमाणित गर्यो कि मधेसी जनता मधेसी पार्टीहरूको साथमा छ। मधेसी पार्टीले गरेको आह्वानमा उनीहरू हजारौँ मान्छे रोडमा आएर यो कुरा प्रदर्शित गरिसकेको छ।
र समय भविष्यमा आएको चुनावमा पनि प्रदर्शित गर्नेछन्।
अनि यो संविधानलाई ठुला दलहरूले मधेसमा बुझाउन नसक्नुको कारण पनि भन्छन्। भोलि बुझ्यो भने त तपाईँहरूलाई फेरि भन्नेहरू त भ्रमको राजनीति पनि भनिरहेछन् है। फेरि तपाईँहरूको मधेसको राजनीति भ्रमको राजनीति।
त्यो नेपाली काङ्ग्रेस र एमालेका साथीहरूले अथवा माओवादीका साथीहरूले त्यो भन्ने गरेका छन्। स्वाभाविक रूपमा उनीहरूको आधार एरिया र जातिगत
तपाईँले पनि नयाँ संविधानलाई मधेसी समुदाय बीच भित्र छिर्नै दिनु भएन, भोलि छिरिसकेपछि तपाईँलाई पनि समस्या पर्न सक्छ है।
मधेसी जनताले पुरै संविधान बुझेको छ, नबुझेको होइनन्।
छैन होला त्यही भन्छन् त।
र कसले भन्छ त्यो कुरा हेर्नुहोस् नि, काङ्ग्रेस, एमाले र माओवादी
कङ्ग्रेस एमाले माओवादी, राप्रपाभित्र रहेका मधेस केन्द्रित मधेसी समुदायका नेताहरूले भनेका कुरालाई चाहिँ उनीहरू चाहिँ मधेसी समुदाय त्यस्तो नि हुन्छ त नि।
उनीहरूलाई जे पाठ पढाएछ त्यही पढ्दैछन्। उनीहरू सुगा जस्तो जस्तै पाठ पढाएछ त्यही पढ्दैछन्, यही हुन्छ।
यी सोध्नुहोस् न, यी ढकालजी भने त्यस्तै हो, ढकालजी त्यस्तै हो। तपाईँहरू भित्र पार्टीभित्र रहेका मधेस केन्द्रित मधेसी समुदायका नेतालाई एउटा पिंजराको सुगाभित्र राख्न खोजेको हो।
छैन, त्यस्तो छैन।
अब म त यहाँनिर छ, खैर भन्न सक्नुहुन्छ।
होइन, नागरिकताको सवालमै कुरा गर्ने हो भने अघि उहाँले त्यही प्रसङ्ग निकाल्नुभयो,
नागरिकता भाषा बढी पेचिलो सीमाङ्कनको त
तपाईँले पनि प्रसङ्ग निकाल्नुभयो, भारतले यहाँबाट बिहाबारी गएर गएपछि 7 वर्षमा त्याग गरेको सूचना दिएपछि त्याग गरेको सूचना दिनुपर्छ उसलाई पहिला। यहाँ नागरिकता त्याग्यो नेपालमा, त्यसपछि बल्ल त्यहाँ पाउँछ। तर नेपालमा बिहा भएर आउने बित्तिकै निवेदन दिएको भरमा नागरिकता पाउँछ।
यहाँ त निवेदन दिएको भरमा, निवेदन दिएको भरमा।
योभन्दा के लचकता हुन्छ? मैले अहिले पनि भने नि कि अङ्गीकृत व्यक्तित्वलाई ल्याएर यहाँको राष्ट्रप्रमुख बनाउन चाहेको हो भने कुरो प्रश्न आउनुपर्छ, होइन भने
अनि तपाईँले उहाँको चिन्ता अर्को नि छ, अन्तरिम संविधानमा चाहिँ तपाईँले देखाएको लचकता अनि नयाँ संविधानमा तपाईँले देखाएको कुरता उहाँहरूको भनाइ यति छ।
अनि त्यो त हिजो राजनीतिक संवाद समितिमा सबैजना थियौँ नि, हामी उहाँहरू पार्टी पनि हुनुहुन्थ्यो, त्यो कुराहरू त्यहीँ पनि डिबेट गर्न सकिन्थ्यो। संविधान बन्ने सवालमा त्यहाँ उहाँहरूको फरक मत राख्न सकिन्थ्यो, किन राख्नु भएन? प्रतिनिधित्व उहाँहरूको पनि त थियो नि, नभएको होइन नि। हरेक मुद्दाहरूमा उहाँहरूले आन्दोलन गर्नुहुन्छ, आन्दोलन गर्नुभएकै हो। सरकारसँग सम्झौता हुन्छ, सम्झौता केमा हुन्छ? शहीद घोषणा, क्षतिपूर्ति र त्यसपछि गएर मुद्दा फिर्तामा टुङ्गिन्छ। उहाँहरूको त्यो एजेन्डामा जानु मेरो अनुरोध त्यहाँ उहाँहरूलाई शहीद घोषणा मात्रै गर्ने होइन नि।
राजनीतिक एजेन्डा बिर्सिन्छ। ठिकै त हो नि पुष्करज्यू, ढकालज्यूले
बिर्सिने काम कसले
मैले होइन,
भनेको कुरा ठिकै हो नि त।
गर्ने?
म भन्दैछु क्षतिपूर्ति ठुलो कुरा होइन होला, मान्नु त्यसको लागि क्षतिपूर्ति ठुलो पनि हो, तर उहाँहरूको मुद्दा त्यो होइन नि, त्यो पनि
बिर्सिने काम कसले गर्ने?
मुद्दाको सम्बोधन भयो भने भोलि त्यो जनधनको क्षति नहुन सक्छ।
एकातिर हो, नहुन सक्छ, त्यो पनि हामीले दिनुपर्छ। तर त्यो सँगसँगै राजनीतिक मुद्दालाई पनि स्थापित गर्ने गरी बुझाइदिनु पर्यो। हाम्रो के हो भने औचित्य प्रश्न पारिदिनुहोस्, त्यही भन्ने हो। हामीले हुँदै हुँदैन बायस हुन्छौँ भन्नु खोजेको नेकपा एमालेको भनाइ नै होइन। मैले अहिले भाषाको पनि कुरा गरेँ,
हुन त अहिले पछिल्लो समय एउटा सुखद खबर छ, अब राजपाका युवा पुस्ताका र एमालेका युवा नेताहरू बिचमा अब यो मधेसको विषयमा भित्रभित्र छलफल भइरहेको पनि समाचारहरू आइरहेका छन्। त्यो एउटा सकारात्मक पाटो हो र त्यो सँगसँगै एउटा अलिक पेचिलो
थोरै नागरिकताको बारेमा मलाई भन्नु छ।
खैर
यो नागरिकताको सन्दर्भमा मेरो अनुरोध के छ भने यो तराई र मधेसलाई केन्द्रित गरेर नागरिकताको बहस भन्दा पनि यो सिङ्गो राष्ट्रियकै कुरा हो। जस्तो चिनतिर जोडिएकोतिर चिनतिरबाट व्यापारी गरेर ल्याउँछन् या जान्छन्।
छ, यी दार्जिलिङ र सिक्किमबाट यी काठमाडौँ व्यावहारिक चल्छ, उहाँहरूको चिन्ता त्यो पनि छ।
अनि हाम्रो नेपाली अहिले अमेरिका पनि पुगेको छ, जापान पनि पुगेको छ, जर्मन पनि पुगेको छ, युवाहरू पढ्न गएछन्
हामी कहीँ छौँ कति रसुवामै बोर्डर छ,
छन्, रसुवा छ, नुवाकोटमा छ, जुम्ला हुम्लामा छ, सिन्धुपाल्चोकमा छ, यता
छ होइन सर? भनेपछि अब नेपालबाट अन्तर्राष्ट्रिय क्षेत्रमै अध्ययनै गर्न ठुलो लाखौँ लाख सङ्ख्यामा युवाहरू युवतीहरू गएका छन्।
छन्,
उनीहरूले आफ्नो खुसीले त्यहाँ व्यापारी गर्न सक्छन्, खुसी छ नि त।
छ,
व्यापारी त यो पारिवारिक आफ्नो खुसीको कुरा हो, भविष्यमा नेता हुन्छु भनेर गर्ने कुरा होइन, परिवार चलाउन गर्ने कुरा हो। त्यसैले अङ्गीकृत नागरिकलाई कति पावर दिने भन्ने कुरा संविधानले लिमिटेसन ल्याएकै छ, त्यो करिब करिब सहमतिमै आएको कुरा हो। अब अङ्गीकृतलाई नहुन सक्छ, ठीक छ, सरहरूको असहमति रहनु स्वाभाविक छ।
होइन, सहमतिमा आएको कुरा होइन, हाम्रो सहमति छैन त्यसमा, हाम्रो त्यसमा सहमति छैन।
भनेपछि अङ्गीकृत नागरिकलाई पावर थप्नुपर्छ भन्ने बहस संविधानमा केन्द्रित भएर गर्ने जुन कुरा छ नि, सिङ्गो राष्ट्रिय हितको हिसाबले यो चाहिँ राम्रो छैन। जहाँसम्म एउटै बिस्तारामा दुई नागरिक बस्ने भन्ने कुरा त देशैभित्र बिहा गरे दुइटै वंशजको हुन्थ्यो, बाहिर खुसीले गर्नुभयो खुसीको कुरालाई हामीले प्रतिबन्ध लगाउने कुरा आएन।
खैर, अह
आएपछि त अङ्गीकृत स्वतै दुइटा त हुनु पर्यो नि त, दुइटै हुने राजीले आएको त हो नि।
अह
तिम्रोसँग बिहा गरेपछि मलाई कुन खालको नागरिकता दिन्छौ भन्ने शर्तमा त बिहाबारीमा त हुँदैन त, होइन? त्यसर्थ यो त बहसको विषय नै होइन, यसलाई मुद्दै बनाउनु चाहिँ अनुचित हो भन्ने लाग्छ कि मलाई त।
भोलि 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 हामी छिमेकी मुलुक हिन्दुस्तानबाट होइन कि युरोप अमेरिकाबाट ल्यायो भने पनि अवस्था त्यस्तै रहन्छ।
सो त त्यही हो नि त कुरा त,
क्षेत्र अधिकार त्यही नै हो, नियम कानुन त्यही नै हो।
त्यही नै हो।
फेरि महिलाबाट जन्मेको बच्चालाई हामीले फेरि
त्यसर्थ हामीले तराईलाई,
फेरि वंशज अँ
वंशजको दिन्छौँ भनेर भनिसकेका छौँ। भनेपछि कहाँ छ यहाँ समस्या?
त्यसर्थ मेरो निष्कर्ष के भने यो
जो महिलालाई ल्याइएछ,
केही समस्या छ
इस्युलाई मधेसमा केन्द्रित गरेर
वंशजको दिन्छौँ भनेपछि वंशजले त प्रमाणित गरिसक्यो नि।
अँ
म हाम्रो महासचिव सरलाई पनि अनुरोध गर्न खोजेको कुरा के भने
होइन, त्यो उसलाई किन विभेद गर्ने, उसलाई किन विभेद गर्ने?
अँ
विभेद त अरू देशबाट आइसक्यो, विभेद ती छ
यो
होइन होइन, म
नि, होइन?
अँ
अमेरिकाबाट ल्याएकोलाई पनि विभेद गर्नुहोस् भने होइन के, जसरी भारतबाट ल्याएकोलाई विभेद गर्नु हुँदैन, त्यस्तै मेरो मान्यता छ कि अमेरिकाबाट ल्याएकोलाई पनि विभेद गर्नु हुँदैन।
हाम्रो देशभित्र कानुन बनाउन, हामी देशभित्र कस्तो ल्याउने
अब उहाँहरूले फेरि भन्नुहुन्छ,
वैवाहिक अङ्गीकृतलाई समान रूपमा
भन्ने फ्रेमवर्क बनाउन
अब सोनिया गान्धीको उदाहरण फेरि उहाँले प्रस्तुत गर्नुहुन्छ, इटलीको नागरिक होइन, उहाँहरू अङ्गीकृत उहाँ, त्यसकारण उहाँ भारतको
अधिकार दिनुपर्छ।
प्रधानमन्त्री बन्न पाउनु भएन।
प्रधानमन्त्री बन्न सक्नु भएन। छ नि समस्या छ नि, विश्व धेरै देशमा समस्या छ क्या
आङसाङ सचीकै कुरा गरौँ।
होइन, त्यो सम्बन्धसित हाम्रो भारत र नेपालको सम्बन्धलाई जोड्नु हुँदैन।
छ। हामी हरेक राजनीति हरेक विषय प्रसङ्ग जोडिन्छ, धेरै हामी हाम्रा संविधानमा धेरै विषय उताबाट नै
हाम्रो आग्रह के छ भने
होइन, हामीले गर्नुपर्ने धेरै छ, तर हामी सानो कुरामा अल्झिरहेको छौँ।
त्यसकारण यो उहाँले भनेको खैर
त्यसर्थ मेरो निष्कर्ष के भने यो नागरिकताको इस्यु मधेससँग जोडेर गर्ने बहस होइन है, हुन्छ होइन।
यो यसरी जोडियो भने एकाङ्किक हुन सक्छ बहस।
त्यसर्थ मधेसमा राजनीतिक आन्दोलन गर्नुभएका साथीहरूले पनि यसलाई ब्रोडली सोच्नुपर्छ होइन। जो नागरिक भएर हाम्रो विदेशको चेली अथवा चेला देशमा आयो भने हामी सम्मान गर्छौँ, स्वागत गर्छौँ, संविधानले दिएको व्यवस्था अनुसार नागरिकता पाउनुहुन्छ, त्यो गर्छौँ हामी।
हाम्रो स्वभाव हाम्रो संस्कार नै त्यस्तै छ, अतिथिहरूलाई सम्मान गर्ने।
अमेरिकाबाट पनि आएका छन्, बेलायतबाट आएका छन्, जापान जर्मनबाट आएका छन्, हामीले त मानेकै छौँ नि। तर कार्यकारी अधिकारै दिनुपर्छ भन्ने बहससम्म लैजानु राष्ट्रिय हितमा ठिक होइन।
खै म कार्यक्रमको अन्तिम चरणमा छु, अन्तिम चरणमा म तेस्रो अन्तिममा छु।
यो चाहिँ बिर्को लगाउन राम्रो हुन्छ।
त्यो देवकोटाज्यू, अब चुनावी तालमेल तेस्रो संस्करणमा कसरी हुन्छ, कसरी तपाईँहरू मैदानमा जाने सोच बनाउनु भएको छ? यदि निर्वाचन हुने अवस्था आयो भने उहाँहरूको मुद्दा पनि सम्बोधन गर्नु पर्यो।
पहिलो चरणमा तालमेलको ट्रेनले जुन माथिबाट प्रेसरको तालमेलले गडबडी खायो, त्यसपछि दोस्रो चरणमा चाहिँ स्थानीय आवश्यकता अनुसार गर्ने भन्ने भयो। लमजुङमा एमालेसँग तालमेल भयो हाम्रो होइन, राम्रै सफलता पनि भयो कतिपय ठाउँमा। र स्थानीय आवश्यकताले जहाँ तालमेल गर्दा जितिन्छ, एक्लै जित्नु पऱ्यो त कसैसँग तालमेलको आवश्यकै पर्दैन, जितिन्छ भने होइन, सकिन्न कि भन्ने लाग्यो भने तालमेल गर्ने कुरा हो। त्यसर्थ स्थानीय आवश्यकता अनुसार स्थानीय लिडरसिपले टुङ्ग्याउने भनेर हामीले निर्णय पहिला यो दोस्रो चरणमा गरेका छौँ। अब करिब करिब यही ट्रेन्ड नै जान्छ, किनभने स्थानीय तहको चुनाव हो, माथिबाट चाहिँ प्रेसर गर त योसँग मिल र नमिल भन्ने कुरा ठिक हुँदैन,
तेस्रो संस्करणको अवस्था पनि त्यही रहन्छ। पक्कै पनि जनताको त्यही घर वरिपरिकै लोकल स्थानीय नेतृत्व चुन्ने हुनाले माथिको प्रेसर त लाग्दैन भन्ने कुरा त निर्वाचनको परिणामले देखाएको छ।
त्यही तलै नै छोडिदिनुपर्छ अधिकार। अब आम ट्रेन्डको हिसाबले त मैले अघि नै भनिहालेँ, जुन विगतमा समीकरण गरियो यो अप्राकृतिक भएको छ, यसको समीक्षा गर्नुपर्छ र भविष्यमा चाहिँ समग्र
भोलि चुनाव भयो भने राजपा र माओवादी बिचको चुनावी तालमेल चाहिँ हुन्छ कि हुँदैन?
अहिले नै मैले हुन्न किन भन्ने र सबैसँग भइरहेकै बेलामा हुन्न भनेर मैले बारबन्दज गर्न जरुरी छैन।
सम्भावना मैले पूर्व समीक्षा गरेँ मैले। हुन त एमालेका पार्टी अध्यक्ष
तर इस्युको हिसाबले अहिले हामीले पार्टीको दलगत हिसाबले उठाएका इस्यु हिसाबले त संविधान संशोधनका इस्युलाई जुन अगाडि सारेका छौँ, तात्कालिक लङ टर्मका कुरा होइनन्, तात्कालिक इस्युलाई हेर्दाखेरि त नहुन पर्ने त केही देखिँदैन, तर नहुन पर्ने केही पनि छैन होइन।
मिल्दाजुल्दा छन् तपाईँहरूका। तत्कालीन कार्यनीतिको हिसाबले, रणनीति भन्दा पनि कार्यनीतिको हिसाबले तपाईँहरू सम्भावना देख्नुहुन्छ।
कहीँ एमालेसँग हुन्छ, कहीँ कङ्ग्रेससँग हुन्छ, कहीँ राजपा, जहाँ जसरी जितिन्छ त्यसरी हुने नै भइहाल्यो। सीमा रेखा तोडेर, त्यो लक्ष्मण रेखा तोडेर जे पनि गर्न थालेपछि अब हुँदैन भन्ने कुरा आएन। मुख्य त जित्नु पर्यो चुनाव त।
औचित्य र सान्दर्भिकता र एजेन्डामा पनि मिल खानु पर्यो।
त्यसबाट त हामी सीमा काटेर भद्रगोलमा गइसक्यौँ।
ढकालज्यू, तपाईँको पार्टी अध्यक्ष त हाम्रो तेस्रो संस्करणको निर्वाचनमा राजपासँग पनि चुनावी तालमेल हुन्छ भन्दै हुन्थ्यो अस्ति, ठट्टा मात्रै गरे हो कि ओलीज्यूले?
होइन, त्यही त मैले होइन, राजनीतिमा शत्रु र मित्र हुँदैन, स्थायी शत्रु हुँदैन।
स्थायी शत्रु हुँदैनन्।
त्यसकारण पनि अब पार्टी अध्यक्षले भन्नुभएको कुरालाई मैले नकार्ने कुरा पनि हुँदैन। हाम्रो मनसाय हाम्रो
तपाईँको पार्टी अध्यक्ष त पुष्पकमल दाहाललाई प्रधानमन्त्री चुन्दै गर्दाखेरि हामी राजपाको नेतालाई प्रधानमन्त्री बनाउन इच्छुक छु पनि भन्नुभएको थियो। तपाईँको पार्टी अध्यक्षले ठट्टा मात्रै गर्नुभयो कि जिस्काइरहनु भएको हो?
अब त्यो भोलि देखिने कुराहरू हुन् होइन। मेरो अनुरोध चाहिँ उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी सानो सानो मुद्दाहरू ठिक छ, त्यो उहाँहरूको मागहरू जायज पनि हुन सक्लान् होइन, तर सानो सानो मुद्दामा नअल्झेर हामी यो देशलाई निकास दिने, यो देशको सङ्क्रमणकाललाई अन्त्य गर्ने दिशातर्फ हामी लाग्नुपर्छ। संविधान त हामीले फेरि पनि संशोधन गर्न सक्छौँ।
सह
यो हाम्रो तेस्रो चरणको निर्वाचन पछाडि पनि त हामी एउटै टेबलमा बस्न सक्छौँ नि
तेस्रो चरणको निर्वाचनमा उहाँलाई पनि त निर्वाचनको लागि एजेन्डा दिनु पर्यो नि तपाईँहरूले। के आधारले मत माग्ने?
होइन। त्यही त हामीले भन्यौँ नि, औचित्यहरू पुष्टि गरौँ, बसौँ टेबलमा, अझै पनि हामी बसौँ।
करिब करिब 56-57 जनाको ज्यान गएको छ।
ठिक छ, कतिपय कुराहरूमा एमाले लचकता अप्नाउन तयार छ भनेर अहिले पनि भोइसहरू आइरहेका छन्, उहाँहरूसँग हामी बस्न तयार छौँ। ती कुराहरूलाई
असोज 2 अगाडि संविधान संशोधनको मुद्दा टुङ्गिन्छ? तपाईँलाई के एमालेको भित्री सोच के तयारी के छ, इच्छा शक्ति छ?
होइन चाहना हुनु पर्यो, तर जायज मुद्दाहरू हुनु पर्यो।
उहाँहरूले यति भन्नुहुन्छ हुन त यसभन्दा अगाडि नै राप्रपाका 10 जना सांसद गायब नभइदिएको भए त त्यही टुङ्गिसक्थ्यो अवस्था थियो।
हामी उहाँहरूप्रति बायस पनि होइन नि,
अब त्यो पनि अन्तर्राष्ट्रिय दबाव प्रभाव के के भनियो, त्यसमा एमालेको इच्छा शक्ति चाहिँ अब बढ्दो छैन मधेसलाई हेर्ने दृष्टिकोणमा, किनकि निर्वाचन आएपछि एमालेलाई पनि दबाव पर्छ।
होइन, जायज मुद्दाहरू हामीले फेरि त्यो पनि भनिरहेको छैनौँ। जायज मुद्दाहरू आउँछ भनेदेखि जायज मुद्दामा हामी लचकता हुन तयार छौँ भनेर भनेका छौँ।
मिश्रजी, यसले चाहिँ एमाले पनि लचक बनेर तपाईँहरूको मुद्दा समाधान हुने सङ्केत देखाउँछ होइन?
नयाँ नयाँ मुद्दाहरू अरू कुनै छन् भने, मधेसमा कुनै अन्याय भएको कुराहरू छन् भनेदेखि हामी त्यसमा लचकता अप्नाउन तयार छौँ भनेर भनेका हौँ।
यो त धेरै राम्रो। यदि एमालेका साथीहरूले सहयोग गर्नुहुन्छ भने हामीले सद्भाव पाउँछौँ भने धेरै सकारात्मक विषय हो, यसलाई हामी स्वागत गर्छौँ। र खास गरेर माओवादी केन्द्रका साथीहरूले पनि सद्भावपूर्ण तरिकाले भाषामा र भाषणमा मात्रै गर्दैको कुरा गर्ने कुरालाई व्यवहारमा उतार्नुहुन्छ भन्ने विश्वास लिएको
लचकताको सवाल भयो अब। तपाईँ त व्यवहारमा आएन भने समर्थन फिर्ता गर्छौँ, गर्ने के कसो भनेर
होइन, मैले फेरि पनि मैले थोरै कुरा उहाँकोमा राखेँ।
यो राजनीति
मैले भाषाको सन्दर्भमा के हिन्दी भाषालाई नै हामीले राष्ट्रिय भाषालाई बनाउन खोजेका हौँ त?
भन्नुहोस् त। अनि उहाँले भनेको के अरे मनैदेखि हो कि मनले हो कि उहाँले यो संविधान संशोधनको विषय कङ्ग्रेस माओवादीको चाहिँ
प्रश्न हुनु पर्यो। मेरो भनाइ त्यति मात्रै हो। हामीले अरू उहाँहरूप्रति बायस हुन खोजेको होइन। कि नागरिकताको सवालमा हामीले अङ्गीकृतलाई नै प्रमुख व्यक्ति बनाउन खोजेका हो त?
संविधान संशोधनको विषय अलरेडी आइसकेको छ, संसदमा दर्ता भइसकेको विषय हो होइन।
हजुर,
त्यसमा छलफल गर्नुभन्दा पनि हामी दर्ता भएको विषयलाई खास गरेर नेकपा एमालेको सहयोगबाट
यस्तो भयो भने मिश्रज्यू, हार जित भयो भने स्वीकार्न चाहिँ हुन्न, हार या जित दुई तिहाईबाट
होइन, हामी लोकतन्त्रमा त त्यो कुरालाई त विश्वास गर्नु स्वीकार्नै पर्छ।
सकियो भने त्यसो सहमति त हो नि रहेछ।
होइन, पहिलो मुद्दा उहाँहरूको
तर एमालेको सहयोग साथीहरूले
त्यसै
समावेशी र समानुपातिकको कुराहरू आयो, पहिलो संशोधन पनि गऱ्यौँ हामीले, अनि फेरि अर्को मुद्दाहरू आयो।
अब विषय टुङ्गिहाल्ने, उहाँहरू एकताका भन्दै हुन्थ्यो जित्नै पर्छ, उहाँहरू भन्दा हार जितमा यस्तै हो लोकतन्त्रको सुन्दर पक्ष नै यो भन्दै हो भनेपछि अब तपाईँले
लोकतन्त्रको सुन्दरता नै त्यही हो, त्यसलाई हामी स्वीकार गर्छौँ। तर एमालेको साथीहरूले पूर्ण सहयोग गर्नुहुन्छ भने हामी आशा छ।
होइन, हामी प्रक्रियामा अगाडि नबढौँ भनेको पनि छैनौँ नि त। हामीले फेरि प्रक्रियामा नजाने पनि भनेको छैनौँ।
त्यही त
मिश्रज्यू यदि चुनाव भयो भने
तपाईँहरूले त भाषण गरेर रोकिदिनु भयो, प्रक्रियामा जानै दिनुहुन्न भनेर अडान लिनुभयो अनि कसरी जानुहुन्छ?
कहाँ रोक्यौँ?
मिश्रज्यू यदि चुनाव भयो भने तपाईँहरूले एमालेसँग चुनावी एक तालमेल गर्नुहुन्छ?
अहिले त चुनावमा जाने हाम्रो निर्णय नै भएको छैन होइन।
यदि होइन भोलि समय बाँकी छ, भर्खर त असार छ, साउन असार साउन भदौ असोज बाँकी छैन समय त।
त्यसले गर्दा उहाँको संविधान संशोधन गर्नुहुन्छ भने, संविधान संशोधनमा उहाँहरूले सहयोग गर्नुहुन्छ भने राजनीतिमा पर्मानेन्ट कोही पनि मित्र हुँदैन, कोही पनि दुश्मन हुँदैन।
पक्कै पनि।
होइन, अहिले दालजीले एउटा प्रसङ्ग निकाल्नु भएको थियो नि, जनसङ्ख्याको आधारले निर्वाचन क्षेत्र निर्धारण गर्यो भने जुन प्रसङ्ग निकाल्नु भयो नि,
अन्तिममा खैर भन्नुहोस् त। प्रतिनिधित्व र प्रदेशको क्षेत्र अधिकारको सवाल पनि उठ्छ भन्न खोजेँ।
स्योर हो। अब तपाईँ जनसङ्ख्याको आधारले लिनुहुन्छ भने काठमाडौँको जनसङ्ख्या कति, तराईको जनसङ्ख्या कति, रसुवाको जनसङ्ख्या कति
तपाईँले यसो पनि भन्नु, तपाईँले पोखरा काठमाडौँ ललितपुरमा चुनाव सकेको छ, त्यहाँ जनसङ्ख्या आधारमा बढाउने यहाँ के हुन्छ भन्ने तपाईँले सोध्नुहुन्छ।
हो?
विषय धेरै जटिल छन्।
होइन, त्यो उहाँहरूलाई त्यो सही लागेको पनि अरूलाई सही नलाग्न सक्छ नि त। अधिकार त सबैलाई चाहियो, त्यहाँको आवाजहरू बुलन्द गर्ने भने त्यहाँ पनि जनप्रतिनिधि चाहियो नि।
तपाईँलाई त्यो चाहिँ के लाग्छ मिश्रज्यू? यही सवाल म समय अन्तिम
म काठमाडौँको जनतालाई अन्याय गर्नुहोस् भनेर भन्दिनँ।
यहीँ थप्नुपर्छ
होइन, त्यो त भाषाबाट त
होइन,
काठमाडौँको जनतालाई
प्रश्न हुन्छ नि यो कुरा त।
म अन्तिममा छु। अर्को सवाल पनि उठाएको छ अहिले, यो अहिले सीमा हेरफेरको कुरा उठाएको छ। भोलि अहिले 5 नम्बरमा 1 नम्बरमा जित्नेले भोलि सीमा हेरफेर हुँदाखेरि 2मा 5मा 6मा पुग्नुपर्ने अवस्था पनि छ। भोलि त्यसपछिको अवस्था के होला भन्ने पनि विषय उठिरहेछन्।
अवश्य
अत्यन्तै जटिल छन्।
होइन, अहिले नै समन्वय समिति बनाउन एउटा उसमा त जटिलता आइसक्यो।
आइसकेको छ। अन्तिममा देवकोटाज्यू, अब तपाईँहरूको त मन्त्रीमण्डल चयन प्रक्रिया अगाडि बढेको छ, कसरी चुन्दै हुन्छ? समानुपातिक र प्रत्यक्षको कुरा उठिरहेको छ, तपाईँहरू बिचमा नै विवाद छ क्यारे?
भूगोलको प्रतिनिधित्व समानुपातिक समावेशी हिसाबले अब थोरै सिट छ, अपेक्षा गर्ने साथीहरू धेरै हुनुहुन्छ, दुइटै हुन्छ।
समानुपातिक र समावेशी दुइटै हुन्छ होइन? यताका त समानुपातिक नराख्ने नराख्ने भन्ने पनि उठेको छ तपाईँहरूको पार्टीमा।
होइन, त्यस्तो होइन, यो
हुन त लगभग
फेरि सबैभन्दा बढी समानुपातिकको वकालत गर्ने उहाँहरू नै हो।
समानुपातिक समावेशी पनि आवधिक हो, जिन्दगीभरि हुन्न, पछि त प्रतिस्पर्धा योग्यतामै जान्छ।
हो
अहिले खासकाल चाहिँ
समानुपातिकको बढी तपाईँहरू धेरै चिन्ता गर्ने हुनाले फेरि समानुपातिकलाई व्यवस्था गर्नुभयो भने समस्या
त्यो भयो भने एकछिन
पार्टीको
आउँछ भन्ने कुरा उठिरहेछन्।
असन्तुष्टि
भाग्य
अब
आउँछ।
परिवर्तित भएको।
लगभग नाम त हामीले थाहा पाइसकेका छौँ, आइसकेका छन्। हस् त, राजनीतिको एउटा अत्यन्तै पेचिलो सवाल र जवाफ हामीले गऱ्यौँ यो प्रस्तुतिमा र हामी चाहन्छौँ तपाईँहरू पनि एक एउटा स्थानमा महत्त्वपूर्ण भूमिका हुनुहुन्छ पार्टीमा। यो अहिलेको अस्थिर राजनीतिको अन्त्य र आर्थिक समृद्धिका मुद्दा यस पछाडि अब स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन, अझै मिति सार्ने सवाल पनि आएको छ व्यवस्थापिका संसदको, त्यो जनतालाई अलिक पच्चै हुँदैन। त्यसकारण अहिले नै सहमति गरेर निर्वाचनमा वातावरण बनाएर असन्तुष्ट पक्षलाई पनि साथमा लिएर निर्वाचनको माहौल बनाउनुहुन्छ भन्ने अपेक्षा गर्दै यो समय र संवादमा सहभागिता जनाइदिनु भयो। तपाईँहरू तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु।
ल, धन्यवाद छ।
धन्यवाद।
आज हामीले पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित भएर छलफल गऱ्यौँ। छलफलमा तीनजना नेता सहभागी हुनुहुन्थ्यो। नेकपा एमालेका युवा नेता एवं सांसद रसुवाबाट हुनुहुन्छ उहाँ जनार्दन ढकाल, त्यसै गरी नेकपा माओवादी केन्द्रका नेता धर्मदत्त देवकोटा र त्यसै गरी राष्ट्रिय जनता पार्टी नेपालका महासचिव कौशलेन्द्र मिश्र हुनुहुन्थ्यो छलफलमा। उहाँलाई आभार व्यक्त गर्दै आजको सन्दर्भको विषय प्रसङ्ग यहीँ टुङ्ग्याउँछु। फेरि अरू विषय प्रसङ्गका साथ उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला र म सुनिल दाहाललाई अहिले बिदा दिनुहोस्। नमस्ते।